प्रदेश समृद्धिको आधार, शिक्षामा डिजिटल पूर्वाधार, विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान सम्बन्धी शिक्षकहरूका लागि अनलाइन आइसिटी सहजीकरण, आयोजक सामाजिक विकास मन्त्रालय तथा मेची नगरपालिका प्रदेश 1। आजको मिति र हामी फेसिलिटेटर्स र आजको हाम्रो पहिलो विषय रहेको छ विद्यार्थीको आइडेन्टिटी कार्ड अथवा आइडेन्टिटी कार्ड जस्तै योसँग म्याचिङ हुने अर्को एडमिट कार्ड, एक्जामको लागि त्यो जो एडमिट वा एडमिसन कार्ड भन्छौँ त्यो कार्ड कसरी डिजाइन गर्न सकिन्छ र यो डिजाइन गरेर मात्र नभएर यसमा चाहिँ फिक्स स्टुडेन्टको इन्फर्मेसन पनि यहाँ आउनु पर्यो भन्ने कुरालाई समेत आज विशेषको साथ हामी हेर्नेछौँ। विद्यार्थीको आइडी कार्ड बनाएर अथवा एडमिट कार्ड बनाएर त्यो सम्बन्धित विद्यार्थीको त्यो प्रत्येकमा इन्डिभिजुअल इन्फर्मेसन आउने गरेको आज त्यो एउटा कक्षा रहनेछ, डिजाइन आइडी कार्ड। सो विद्यार्थीको डिजाइन आइडी कार्ड बनाउनको लागि त केही गाह्रो कुरा भएन, तर विद्यार्थीको रेकर्ड हाल्नको लागि चाहिँ हामीले हातले त लेख्दैनौँ पक्कै पनि। यो आइडी कार्ड चाहिँ डिजाइन गर्यो कम्प्युटरमा, त्यसलाई प्रिन्ट गरेर अनि भरे हातले लेखेर विद्यार्थीलाई दिउँ भने त त्यो त मजाको विषय भएन। भने कम्प्युटरबाटै कम्प्युटराइज गर्नको लागि हामी आज मेल मर्ज प्रोसेस, यो अलिकति धेरै महत्त्वपूर्ण तर अलिकति यसको स्टेप्सहरू एक दुईवटा दुई चारवटै छ स्टेप्सहरू। यो स्टेप्सहरू चाहिँ हामीले एकदमै मसिनो गरी आज बुझौँ। यहाँहरूले भनिरहनु भएको छ अलिकति स्लोली गइदिए बेस्ट हुन्थ्यो भन्ने कुरा। ओके, आज त्यसलाई अवश्य सम्बोधन हुनेछ। र स्टार्ट मेल मर्जको लागि यो प्रोसेस अहिले भनिरहेको कुरा अहिले भरे उता गर्नै परेको हुँदाखेरि आखिर यो फाइल यहाँहरूलाई म दिने नै भएको हुँदा मैले यसलाई केही वाचन गरिराखिनँ। हामी के मात्र जानकार भयौँ भने मेल मर्जको लागि मेलिङ्स भन्ने ट्याबबाट हामी जानुपर्ने रहेछ। मेलिङ्स भन्ने ट्याबबाट भित्रको कुरा अहिले हामी हेर्छौँ। ओके, र यो सेलेक्ट यो भरे आउँछ नै यति पश्चात यो मैले त्यति राखिनँ यसलाई। र लास्टको कुराहरू छ, हाम्रो यहाँ चिठी पनि थियो, चिठीको कुरा यहाँ मिस भएछ कि क्या। ओके, ठिकै छ। आज हाम्रो अनि अफिसियल भनेको थिएँ मैले अघि, चिठी पनि जस्तो यहाँहरूले अभिभावक भेला गर्ने हुनुभयो भने अभिभावकलाई भेला गरिरहँदाखेरि अभिभावकलाई त चिठी पठाउनुपर्छ यहाँहरूले, अनि चिठीको फेरि त्यही प्याटर्न हुन्छ। हामीले कम्प्युटराइज गर्ने चिठी चाहिँ अनि अभिभावकको नाम र एड्रेस चाहिँ यता हातले लेखेर चलाउने बानी छ, वा विद्यार्थीलाई आफै लु है तिम्रो आमा बुवाको नाम लेख भनेर बाँड्ने चलन छ। तर त्यसो नगरेर पुरै डिजिटल कसरी बनाउन सकिन्छ भनेर एउटा चिठीको पनि इक्जाम्पल मेल मर्जबाट हेर्छौँ आज। ओके, र मैले यता स्लाइडलाई त्यति धेरबेर मैले भन्न चाहिनँ। ओके, आजको हाम्रो विषयवस्तु एउटा आइडी कार्ड बनाउँछौँ, एउटा आइडी कार्ड बनाउनेछौँ भने अर्को चाहिँ अभिभावकलाई चिठी पनि बनाउनेछौँ, चिठी पनि लेख्नेछौँ। ओके, यो विषयवस्तु लगभग म अहिले यसलाई बन्दै गरिदिन्छु। र आजको त्यो चिठीको लागि चाहिँ एउटा स्याम्पल हेरौँला। मैले यहाँलाई स्याम्पल पनि देखाउँछु। उनीहरूलाई यहाँहरूको नेपाली टाइपिङ लगायत इङ्ग्लिस टाइपिङ एकदमै बेसिक लेभलबाट उठ्नु भएको हुँदा यहाँहरूलाई के हदसम्म सायद पक्कै पनि गाह्रो भएको हुन सक्ला। तथापि यो टाइप भन्ने कुरा हामी आफैमा भर पर्ने कुरा हो। यहाँले जति प्र्याक्टिस गर्नुभयो त्यति हात बस्ने कुरा हो। त्यसो हुँदा कसैले सिकाएर सिकिने कुरा सायद यो टाइपिङ होइन, किनकि टाइपको लागि हामीसँग किबोर्ड हुन्छ अनि किबोर्डमा भएको कुराहरू टाइप गर्न सर्टेन कुराहरू के के स्पेसल टेक्निकहरू जान्नु जरुरी छ, तर बाँकी भनेको सिम्पली त्यही कीलाई प्रेस गर्दा टाइप हुने नै कुरा हो। तर नेपालीको लागि भने चाहिँ हामीले किबोर्डमा त नेपाली प्रिन्ट भएको हुँदैन। त्यसो हुँदा यसको लागि पनि के हुनसक्छ भने यहाँको लागि टाइपशाला भन्ने हामी त्यसलाई पनि केही दिनमा इन्ट्रोड्युस गराउँछौँ र यहाँहरूको टाइपिङलाई चाहिँ अलिकति प्राथमिकता दिएर स्किल चाहिँ टाइपिङ एकदमै राम्रो तरिकाले डेभलप गर्नुपर्छ भन्ने हामी राख्छौँ। र यहाँहरूलाई म त्यही आग्रह पनि गर्न चाहेँ, यहाँहरूले सेल्फ प्र्याक्टिस गरिदिनु होला। प्र्याक्टिस माइक्रोसफ्ट वर्ड खोलेर बटन टङ टाइप गर्नुहोस्, न्युज पेपरको केही टाइप गर्नुहोस् वा किताबको टाइप गर्नुहोस्, पुरै राम्रो तरिकाको एउटा राम्रो स्किल डेभलप गर्नुहोला टाइपिङमा है। ओके, मैले यति भन्दै अब यहाँनिर यहाँ भइराखेको कुरा, यो चिठीको कुरा यहाँहरूलाई म एउटा अलिकति ठुलो बनाएर देखाउँछु। ओके, माथि हेडिङमा श्री नमुना माध्यमिक विद्यालय दमक नपा 1 दमक झापा प्रदेश 1 विषय उपस्थिति भइदिन हुन, अनि श्रीमान डट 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 यहाँ के आउँछ त, यहाँ अभिभावकको नाम, अनि ठेगाना, ठेगानामा पनि ऊ अभिभावकको ठेगाना। उपयुक्त विषयमा वैकल्पिक सिकाइ सहजीकरण कार्यक्रमको बारेमा विद्यालय विद्यार्थी र अभिभावक बीच छलफल गर्नुपर्ने भएकोले निम्न मिति, समय र स्थानमा हुने भएकाले अनिवार्य उपस्थित भइदिन हुन अनुरोध छ भनेर राखिएको छ। निम्न मिति, समय, स्थान भनेको यो एक किसिमको चिठीको फर्मेट हो यो। अब यहाँनिर प्राध्यापकको सिग्नेचर अनि माथि यो एक किसिमको स्याम्पल, चिठीको स्याम्पल। अब म यो चिठी नै आज यहाँहरूले टाइप गर्नुपर्छ भन्ने कुरा म मानसिक राख्दिनँ। यो चिठीलाई बरु म यहाँहरूको मेलमा, सरी मेल होइन, म च्याटमा हालिदिन्छु र यहाँहरूले डाउनलोड गर्नुहोला र यसैमाथि हामी कार्य अगाडि बढाउनेछौँ। ओके, म त्यतिन्जेलसम्म म यो चिठी फालिदिइहालेँ ल यहाँहरूलाई। र जो जो मोबाइलबाट हुनुहुन्न, ल्यापटप वा डेस्कटपबाट हुनुहुन्छ, उहाँ सर म्याडमहरूले चाहिँ यो डाउनलोड गरेर म सँगसँगै काम गरौँ होला, अनि त्यो बेस्ट हुन्छ। ओके, चिठी डाटाबेस पनि पठाउँछु म, दुईवटा पठाउँछु ल, एउटा। ओके, चिठी। ओके, मैले दुईटै फाइल पठाएँ यहाँहरूलाई। र अर्को कुरा म के देखाउन चाहेको, यो त चिठी भयो। यो चिठीमा के हाम्रो कम्प्युटराइज त टाइप गरेको त अटोमेटिकली कम्प्युटराइज भइ नै हो। अब हाम्रो चलन चाहिँ के रहन्छ भने यसलाई प्रिन्ट गरेर यहाँ हातले लेख्ने चलन रहन्छ भने हातले नलेखौँ, कम्प्युटराइज गरौँ भन्ने हो आजको उद्देश्य। भने कम्प्युटराइज गर्नको लागि त यहाँ पनि त केही न केही त डाटा आउनु पर्यो। श्रीमान भनेर यहाँ चाहिँ गणेश पोखरेल भन्ने खालको नाम त आउनु पर्यो, ठेगाना मेचीनगर 2 झापा भनेर आउनु पर्यो। भने त्यस्तो आउनको लागि मसँग फेरि अर्को रेडिमेड डाटा छ, मैले अघि तयार गरिसकेको एउटा डाटा छ। ल हेर्नुहोला, एउटा नेम र एड्रेस, नाम हरि सुवेदी मेचीनगर 9, उत्तम पोखरेल मेचीनगर 6 हुँदै हुँदै पुकार पोखरेल मेचीनगर 1, उहाँहरूको मैले यहाँ लिस्ट गरेको छु। भने यो एउटा डाटाबेस हो, अर्थात् हामीसँग के के रहेछ जम्माजम्मी भने एउटा चिठीको खाका छ, एउटा चाहिँ त्यो चिठीमा जुन अभिभावकको नाम र एड्रेस राखिनु पर्ने चाहिँ कहाँ स्टोर भएको छ यो डाटाबेस नाम गरेको फाइलमा गर्दा दुईटा फाइल छ है त मसँग। मैले यो दुईटै फाइल यहाँहरूलाई च्याटमा हालिदिएको छु, यहाँहरूले डाउनलोड पक्कै पनि गरिसक्नु भएको छ। र अब म सुरु गर्छु ल, आजको कार्य म सुरु गरेँ। सबैभन्दा इम्पोर्टेन्ट म के गर्न चाहेँ भने चिठीको फेरि पनि म यो नमुनालाई नै म यहाँहरूमा फेरि एकचोटि एक झलक देखाउन मन लाग्यो। यो चिठी हो, यो अहिले यसो हेर्दाखेरि नर्मल्ली यो सिङ्गल पेजमा एकजना अभिभावकको लागि चिठी जाँदैछ भने हामी प्रशासकीय हिसाबले हेर्ने हो भने त सकेसम्म खर्च त कम गर्नुपर्छ स्कुलको, सरकारी स्कुलको, सरकारी नै प्राइभेट सबैको खर्च कमै गर्नुपर्छ। भने यसको लागि थोरै खर्च कमको लागि के हामीले व्यवस्था गर्न सकिन्छ भने एक पन्ना बराबर दुईटा अभिभावकको लागि बनाउन सकिने गरेको स्पेस त हामीले देख्दैछौँ यहाँनिर। भनेको यतिबाट एउटा अभिभावकको लागि आँट्यो भने आखिर यो तलको उब्रेको भागमा त अर्को अभिभावकको लागि पनि त अटाउन सक्छौँ, होइन र? पक्कै पनि। भने यो किसिमको अब हामी ठ्याक्कै कसरी गर्न सकिएला, एउटा पन्नामा अर्थात् एउटा A4 पन्नामा दुईजना गार्जेनलाई हुने गरेको तयार गर्नुपर्ने काम आयो। ओके, भने अब म सुरु गरेँ है त। म फाइलमा गएर ब्ल्याङ्क, यतिन्जेलसम्मको सर म्याडमहरूले केही बुझिदिनु भएको छ हामी के गर्न लाग्दैछौँ भन्ने कुरा। हामीले के गर्न लाग्दैछौँ भने अभिभावकको लागि यो अनलाइन सहजीकरण बारेमा सूचना पठाउँदैछौँ स्कुल प्रशासनबाट। अनि स्कुल प्रशासनबाट सूचना पठाउँदाखेरि अभिभावकलाई चिठी पठाउनेछौँ। चिठीको एउटा स्याम्पल यहाँ हामीसँग तयारी अवस्थामा छ। यो स्याम्पल मैले यहाँहरूलाई पनि दिइसकेको छु। र अब हामीले फाइनल्ली चाहिँ के सोचेको भने यो चिठी त एउटामा एक एउटा गार्जेनलाई मात्र हुने हो भने अर्को यही पन्नामा दोस्रो गार्जेनलाई पनि त अटाउन सक्ने गरेको स्पेस थियो भने अब हामी यहाँ नयाँ पन्ना ओपन गरेर के मिलाउन खोज्दैछौँ भने एउटा पन्नामा एटलिस्ट दुईजना गार्जेनको लागि होस् भन्ने अब हामी चाहँदैछौँ। ओके, मैले माइक्रोसफ्ट वर्ड खोलेको छु, यसको जुम इन गर्छु, अलिक ठुलो गर्छु। अब हामी के गरौँ भने सबैभन्दा सुरुमा हामीले काम गर्नुभन्दा अगाडि, यो धर्मा म्याडमले पक्कै सिकाइसक्नु भएको कुरा छ, त्यो दिनको टपिक थियो यो। हामीले कुनै पनि कार्य गर्नुभन्दा अगाडि, टाइप गर्नुभन्दा अगाडि वा डकुमेन्ट बनाउनुभन्दा अगाडि हामीले सबैभन्दा इम्पोर्टेन्ट कुरा छुटाउनु नहुने के हो भने लेआउट ट्याबमा जानुपर्छ। ओके, लेआउट ट्याबमा जानुपर्छ र यो लेआउट ट्याबबाट हामीले के के कुरालाई चाहिँ काम गर्नुभन्दा अगावै ध्यान दिनुपर्ने कुराहरू हो, त्यो कुरालाई यहाँ सम्बोधन गर्नुपर्छ लेआउट ट्याबभित्रबाट। र यसको यो जुन आफ्टर भन्ने छ 8 pt, यसले चाहिँ हजुरको लाइन बिचको अर्थात् प्याराग्राफ लाइन भन्दा पनि प्याराग्राफ हो, यो प्याराग्राफको स्पेसिङलाई एकदमै ठुलो हाई गरिदिन्छ। त्यसो हुँदा यसलाई जिरो गर्नुहोस्, जिरो गर्ने है। अटो पनि हुनसक्छ कहिलेकाहीँ, अटो नगर्नु होला, यसलाई जिरो गर्नु होला। पहिलो कुरा यो हो। म यहाँहरूलाई के गरेँ भन्ने कुरा देखाउँछु। म जुम लेन्स लगाउँदैछु। लेआउट ट्याबमा पस्यो। लेआउट ट्याबबाट यो जुन आफ्टर भन्ने थियो, यो आफ्टरको यो 8 pt लाई मैले के बनाएँ, 0 pt। Okay, 0 pt गर्नुभयो पक्कै पनि यहाँहरूले पनि। अब अर्को कुरा के हो भने लेआउटभित्रै छौँ स्टिल हामी, अनि लेआउटभित्रको अब हामीले के छान्नुपर्छ, एउटा इम्पोर्टेन्ट कुरा हो यो साइज, पेपरको साइज। साइजको यो ड्रप डाउनमा भनेको उँधो फर्केको एरोमा क्लिक गर्नुभयो भने हजुरले A4 भन्ने हामी नर्मल्ली यो प्रयोग गर्छौँ, A4 प्रयोग गऱ्यौँ। ओके, A4। र अर्को कुरा ओरिएन्टेसन छ। अब ओरिएन्टेसन भनेको हजुरको तेर्सो राख्ने कि ठाडो राख्ने भन्ने कुरा ओरिएन्टेसनमा। ओके, ओरिएन्टेसनको पनि ड्रप डाउनमा क्लिक गर्नुभयो भने ल्यान्डस्केप, यतिखेर हामी तेर्सो गरौँ ल, तेर्सो गरिदिए ल, तेर्सो यता देख्दै हुनुहुन्छ हजुरले तेर्सो भएको। अब अर्को कुरा हजुरको मार्जिनको कुरा आयो, किनकि यहाँबाट तपाईँको मार्जिन भनेको कस्तो भने यो हेर्नुहोस् त, तपाईँको यो लेफ्टतिरको यो जुन एउटा धर्का जस्तो खोल्यो, धर्काभन्दा लेफ्टतिरको जुन भाग छ स्पेस, त्यो चाहिँ हामीले युज गर्न सक्दैनौँ, भनेको यसलाई हामी मार्जिन भन्छौँ। यो मार्जिन कति छोड्ने त, अहिले त साह्रै धेर हो भने कम्ती छोडौँ भनेर भन्नको लागि हामी मार्जिनमा जान्छौँ, यता मार्जिनमा जान्छौँ। लेआउट ट्याबभित्रै चाहिँ सबै थोक यति कुरा चाहिँ गरेर मात्र हजुरले काम अगाडि बढाउनु पर्ने हुन्छ, नभए हजुर समस्यामा पर्नुहुन्छ अन्तिममा। सो मार्जिनको यो ड्रप डाउनमा जानुहुन्छ, अब मार्जिनको ड्रप डाउनमा जानुहुन्छ र मार्जिनको ड्रप डाउनमा भर्खरै मैले प्रयोग गरेको अर्थात् लास्ट कस्टम सेटिङ भनेको छ, यो म केही यहाँहरूलाई भुलाउँदिनँ। सिधै कहाँ जानुहोस् भने तल अन्तिमको कस्टम मार्जिन भन्ने हुन्छ, अन्तिममा कस्टम मार्जिन भन्ने हुन्छ, यो कस्टम मार्जिनमा क्लिक गर्नुहोला। मार्जिनभित्रको कस्टम मार्जिन, यसमा क्लिक गरेपछि अब हजुरलाई यो पेज सेटअप जुन हामीले यो अस्ति नै गरिसकेकै कुरा थियो, तथापि मैले यहाँ दोहोऱ्याएँ यहाँहरूलाई। अब टपमा हेर्नुहोस् त कति भ्यालु छ, टपमा यतिखेर टपको भ्यालु भनेको 1 छ भने यसलाई हामी के गर्न सक्छौँ, म अनस्क्रिन किबोर्ड झिक्छु। ल ल, यसमा यो पोइन्टमा हामी के गर्नेछौँ भने यसलाई चाहिँ यो टपको 1लाई क्लिक गर्दा आफै सेलेक्ट हुने रहेछ। अब 0.25 गरिदिनुहोस्। अब यता जानुहोस्, यता जानका लागि हजुरले ट्याब की प्रयोग गर्नुहोला किबोर्डको। ट्याबमा गएपछि यो अटोमेटिकली त्यहाँ हाइलाइट भयो बटममा, यसलाई पनि 0.25 गर्नुहोस्। अब तपाईँ लेफ्टमा आउनुहोस्, सो फेरि ट्याब गर्नुहोस्। ट्याबमा क्लिक गर्दा लेफ्टमा आउनुभयो, लेफ्टको भ्यालुलाई पनि गर्नुहोस्। फेरि अब राइटमा जानु छ, सो राइटको लागि ट्याब थिच्नुहोस्। फेरि ट्याबमा फेरि हजुरले 0.25 गर्नुभयो भने कि यो एकदमै हामीले सकेसम्म एकदमै अन्तिम जहाँसम्म प्रिन्टरले प्रिन्ट गर्छ त्यहाँसम्म हामीले स्पेस छोड्यौँ, त्यतिसम्म मात्रै स्पेस छोड्ने भन्ने अनुमान हो यो। र यति गरिसके पश्चात अब हामी सिम्पल ओके गरिदिनु होला। सबै मार्जिनको टप, लेफ्ट, बटम र राइट 0.25 को दरले राखिदिउँ र फाइनल्ली हामी केमा क्लिक गर्छौँ, ओके। अब जब ओकेमा क्लिक गर्नुभयो तब अब तपाईँको अघिको हेर्नुहोस्, हामी यहाँ के देख्न सक्यौँ भने यहाँ क्लिक गरिरहँदा हेर्नुहोस् त तपाईँको यो जुन धर्का कोरियो, धर्काको लेफ्ट ह्यान्ड साइडतिर कस्तो थियो अघि, अघि निकै ग्याप थियो नि, अहिले निकै कम्ती ग्याप भयो, किनकि अहिले यहाँ 0.25 भएको छ। अहिले चाहिँ यो कतिमा आएको थियो, 0.25 भने अघिल्लो चरणमा कति थियो, यहाँ 1 थियो है, तसर्थ यस्तो भएको। ल अब हामी हाम्रो चाहना के राख्यौँ त, अब हामीले यो एक पन्ना हो, यो एक पन्ना तेर्सो बनाएको छौँ भनेको ओरिएन्टेसनबाट हामीले तेर्सो, ल्यान्डस्केप भनेको तेर्सो, तेर्सो गऱ्यौँ। अब गरेसँगै अब हामीले के चाहेको भने एटलिस्ट एक पन्नामा दुईजना गार्जेनको लागि चिठी तयार होस् भनेर भन्नका लागि हामी के गरौँ भने इन्सर्ट ट्याबमा जानुहोस्। हामीले यो गरिसकेको कुरा छ, हिजो अस्ति धेरै थोक इन्सर्टबाट गरेको छौँ। इन्सर्टमा गएर टेबल लिनुहोस्, इन्सर्टमा गएर टेबलको ड्रप डाउनमा क्लिक गर्नुभयो भने अब हामीले के चाहेको हो भने एउटा पेजमा दुईजना गार्जेनको लागि भनेको माथिल्लो 2 into 1 गर्ने रहेछौँ। एउटा पेजमा दुईजना गार्जेनको लागि भनेको टेबलको कस्तो रूप लिने रहेछौँ हामीले, 2 into 1 भनेको पहिलो बक्स एउटा गार्जेनलाई, अर्को बक्स अर्को गार्जेनलाई, ओके, 2 into 1। र यसलाई ओके गरेपछि तपाईँको त भयो। अब के त तपाईँको लेटर चिठी यतिमा आँट्छ त, यति सानो तेर्सोमा आँट्छ? आँट्दैन भने तपाईँको टेबलको लागि अब यहाँनिर छ हजुरको, म अलिक जुम गरौँ, यहाँनिर हेर्नुहोस् त टेबलको यो पोर्सनमा हजुरले के देख्नुहुन्छ, एउटा बक्स जस्तो रहेछ र टेबलको यो कर्नरमा जानुभयो भने दुईतिर फर्केको एरो पनि बन्ने रहेछ। ओके, अब जब तब हजुरको दुईतिर फर्केको एरो बन्छ तब हजुरले के गर्नुहोस् भने ठ्याक्कै माउसले क्लिक गर्नुहोस् र उधो सार्नुहोस्। उधो सारिराख्दाखेरि अर्को पेज आयो भने अलिक माथि चढ्नुहोस्। ओके, यति गर्दा ठिक्क छ, हेर्नुहोस् त। गर्दा अब हामीले चिठीको लागि एक किसिमको फ्रेम तयार गर्यौँ। एकातिरको बक्समा एउटा गार्जेनलाई, अर्कोतिरको बक्समा अर्को गार्जेनलाई, अनि हामी यहाँ बिचमा च्यात्ने त कुरा छँदै रहेछ, त्यो त स्केलले च्यात्छौँ हामी सुई कि सुई, समय नै लाग्दैन। यहाँसम्म गर्न सक्नुभयो यहाँहरूले? च्याटमा यस अर नो लेखिदिनु होला त, च्याटमा यस अर नो लेखिदिनु होला। म च्याटलाई हेरेर बस्दैछु यतिखेर। ल त, यस लाइन गयो भन्नुभयो। ओके, लाइन गयो त सर समस्या भएछ यहाँलाई, यस भन्दै हुनुहुन्छ। ओके, प्राय प्राय सर म्यामहरूको यस आयो। ओके, हस्, धन्यवाद यहाँहरूलाई। अब यति गरिसकेपछि अब चाहिँ एकैछिन मलाई नै ध्यान दिनु होला ल, हजुरहरू एकछिन धैर्य गरेर मेरो स्क्रिनमा हेर्नुहोला, बरु समय म राख्छु यहाँहरूलाई गर्नको लागि। ल अब जब हामीले टेबल बनायौँ नि दुई किसिमको, न दुई किसिमको, एउटै रो भनेको यो भनेको हजुरको सिङ्गल रो, सिङ्गल रोमा कतिवटा कलम, दुईटा कलम, ठाडो चाहिँ दुईटा। किन यस्तो त? एउटा गार्जेनलाई यो हो भने अर्को गार्जेनलाई त यो हो। त्यो तरिकाले हामी के गरेको छौँ, चिठीको लागि खाका तयार गर्यौँ। अब यहाँभित्र मैले चिठी टाइप गर्नु पर्यो। चिठी टाइप गर्नको लागि मसँग अब यहाँहरूलाई टाइपै गरेर जाँदा त समय अलिकति लस हुने भएको हुँदा मैले रेडिमेड चिठी ल्याएको छु यहाँहरूको लागि र त्यो मैले यहाँहरूलाई दिइ पनि सकेँ। जुन चाहिँ यहाँ छ त्यो चिठी, यो चिठी यही हो भने यसलाई म कपी गर्छु। सिम्पल सबै सेलेक्ट गरेँ र राइट क्लिक गरेर वा कन्ट्रोल सी गर्नुभयो भने पनि हुन्छ। ओके, मैले राइट क्लिक गरेँ, राइट क्लिक गरेर कपी कसरी सेलेक्ट गरेँ अरे, म यो श्री नमुनाको अगाडि बसेर ठ्याक्कै माउसले थिचेको थिचे उँधो सरे। अब म तलसम्म सरेपछि सबै सेलेक्ट भयो, देखियो। अब सेलेक्ट भएको कुनै पनि भागमा हजुरले राइट क्लिक गर्नुहोस्, राइट क्लिक अनि कपी गर्नुहोस्, कपी। ओके, सक्यो अब यो चिठीको काम। अब हामीले तयार गरेको कहाँ छ त भन्दा यहाँनिर छ है। सो यसमा जान्छौँ र यो पहिलो जहाँ हाम्रो पहिलो गार्जेनको लागि छ यो सेल, यसमा हामी के गर्छौँ, राइट क्लिक अनि अथवा राइट क्लिकबाट यहाँ तपाईँलाई धेरै विविध अप्सन आउँछ, यसले झुकाउँछ। त्यसो हुँदा म सर्टकट की प्रयोग गर्नुहुन भनेर म अनुरोध गर्छु। कन्ट्रोलसँग भी, सर्टकट चाहिँ कन्ट्रोल भी, भलिबलको भी है, कन्ट्रोल भी। यति गर्दाखेरि ठ्याक्कै आयो, हेर्नुहोस् त हजुरको चिठी लगभग उस्तै उस्तै फर्मेटमा आयो। अब यसलाई म ठुलो बनाएर देखाउँछु। अब स्त्री नमुना, अब यसलाई एक तल झार्न सकिन्छ, यसको अगाडि बसेर इन्टर, हो त्यसले मिस्टेक हो, ठिकै छ, त्यसैमा रहौँ। अब हामी अर्को यहाँ के मिलाउन सक्छौँ, यो प्राध्यापक भन्ने कुरा अर्कोतिर गर्छ, यसलाई यतातिर सारौँ, यसरी सार्न सकिन्छ। यो अस्ति हामीले हेरेकै कुरा छ, यसलाई पनि बोकेर यता सारिदिउँ। अब एकचोटि यसको जुम आउट गरेर हेरौँ त कस्तो भयो। ल ठिकै छ, यो एकातिरको जुन एउटा गार्जेनको लागि सोचेको यो ठिक छ। अब भने अर्कोतिर त के आउनु पर्यो, अर्कोतिर अर्को गार्जेनको लागि तयार भएर आउनु पर्यो। ओके, अब चाहिँ हामी रियल टाइममा काम पुग्यौँ है त। यहाँसम्म त टाइप गर्ने कुरा रहेछ, यो त ठुलो कुरै भएन, टाइप गर्नका लागि समस्याको कुरा भएन। तथापि यहाँहरूलाई समस्या भए तापनि आजको लागि चाहिँ समस्या भएन। तर अब हाम्रो जुन अबको सिकाइ हो, यो चिठी एउटा मात्र छ। यो एउटा मात्र चिठीबाट चाहिँ मैले धेरैजना धेरै गार्जेनहरूको लागि एक क्लिकमा चिठी तयार गर्न खोज्दैछु म भने त्यसको लागि चाहिँ अब हाम्रो साँच्चीकै कार्य सुरु भयो। त्यसअघि म यहाँहरूको च्याटमा कुरा हेर्छु के आएको छ। ओके, यस सबैतिरबाट यस नै आएको छ, ठिक छ। अब यति गर्यो है त, यहाँसम्म पक्कै पनि यहाँहरू कन्फ्युज हुनुहुन्न नै भन्ने लाग्छ। ओके, ल यो चिठी तयार गरिएको छ। अब यो चिठीमा जुन यो श्रीमान भनेर लेखिएको छ नि, यो श्रीमान भनेर कसको नाम आउनुपर्छ? यहाँनिर अभिभावकको नाम आउनुपर्छ। अनि अभिभावकको नामसँगै अभिभावकको के पनि आउनुपर्छ? ठेगाना। भने अभिभावकको नाम र ठेगाना चाहिँ खोइ कहाँ छ त? अब यहाँ के मैले यत्तिकै हातले लेख्ने हो, हातले लेखेर प्रिन्ट विद्यार्थीलाई पठाइदिने हो? होइन, कम्प्युटरबाटै टाइप गर्ने हो। कम्प्युटरबाटै टाइप गर्दा मानव 100 1000जना गार्जेन हुनुहुन्छ भने अब 1000जना गार्जेनको म नाम लेखेर चाहिँ कहिले सक्नु चिठी तयार गरेर? त्यो पनि एकदमै अप्ठ्यारो बोरिङ छ जब। भने अब हामी के गर्छौँ भने त्यो जुन 1000जना अभिभावक हुनुहुन्छ तपाईँहरूको, ती अभिभावकहरूको एउटा लिस्ट बनाउनु पर्यो। लिस्ट बनाउँदा के के बनाए पुग्छ? नाम र ठेगाना। भने यो नाम र ठेगाना भन्ने मैले अघि नै बनाइसकेर देखाएको थिएँ र यहाँहरूलाई मैले दिएको पनि छु। हेरौँ एकचोटि कस्तो थियो त्यो अभिभावकको नाम र ठेगाना रहेको फाइल। यस्तो मात्र त्यो सिम्पल टेबलमै छ। यो पनि टेबलमा माथि नेम एड्रेस अनि हरि सुवेदी हुँदै हुँदै पुकार पोखरेलसम्म मेचीनगर 9बाट मेचीनगर 1 गर्दा जम्मा 1 2 3 4 5 6 7 8जना गार्जेन हुनुहुन्छ। 8जना गार्जेन जस्तै यो तपाईँको कति हुन सक्थ्यो? 150 150 जति पनि हुन सक्थ्यो। यसरी तयार गर्नु पर्यो। पहिलो कुरा हजुरको गार्जेनको नाम र गार्जेनको एड्रेस। ओके, यो पनि हामी केमै तयार गरेको हो? टेबलमै। हिजो हामीले जानेकै हो टेबल हाल्न, टेबलभित्र यति नेपालीमा लेखिएको छ। ओके, ल अहिले म यसलाई बन्द गरिदिएँ। यो डाटाबेस भन्ने फाइल थियो है, डाटाबेस भन्ने फाइल थियो, यसलाई एकछिन ख्याल गरिदिनु होला। यहाँ हेर्नुहोस् त, डाटाबेस भन्ने फाइल हो जुन अभिभावकको नाम र एड्रेस थियो नि, त्यो फाइलको नाम के हो? डाटाबेस है त। ल अब म साँच्चीकै अब काममा फर्केँ है। अब मैले के गर्नुपर्छ भने अब एकदमै धेरैभन्दा धेरै ध्यान दिइदिनु होला ल मलाई, एकदमै धेरै। ल अब के गर्नुपर्ने भयो भने म फेरि यसलाई थोरै सानो गरेरै देखाउँछु।
हामीले यहाँ गर्न खोजेको कुरा के हो भने एकातिर लेखेको चिठी अर्कोतिर हुँदै हुँदै यो अघि 8 जनाको थिए नि, 8 जना लिस्ट हुनुहुन्थ्यो नि गार्जेनहरू, उहाँहरूको लागि एक क्लिकमा ड्याङडुङ चिठी तयार गराउने तरिका हो भने त्यो तरिकाको लागि हामी के गर्ने रहेछौँ भने सर्वप्रथम म एउटा यो नाम जुन नाम भरे आउनेछ यसलाई म मेटिदिन्छु, भरे यसले अवरोध गर्छ। यो डट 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 भन्ने कुरालाई अहिले मलाई यहाँ त्यति ख्याल गरिदिन्न। एनिवे श्रीमान पछि यहाँ नाम आउनुपर्छ, ठेगाना पछि यहाँ उसको एड्रेस आउनुपर्छ, यति हामी बुझौँ। त्यो डट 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 भन्ने कुरा हामीले भरे कोर्न पनि सक्छौँ। अहिलेलाई त्यो जुन डट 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 यहाँबाट थियो यो डट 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 यो नगरौँ, एकछिन हेर्नु होला। यो डट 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 सरहरूले पनि मेटिदिनु होला। यो ओ सरी, यो नेपालीमा भएको हुनाले यस्तो आएको छ। यो डट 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 यस्तो थियो कि यो नेपालीमा भएर त्यो डट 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 नआएको, यहाँनिर छ पक्कै पनि यस्तो आएको थियो। यसलाई के गर्नुहोस् भने मेटिदिनुहोस् हजुरहरूले। ल यति गरौँ है, मेट्यो। अब सुरु भयो। ल अब काम हामी सुरु गर्दैछौँ भने यहाँहरूले मैले भनिरहेको कुरा बुझ्नु भएको छ। एक क्लिकमा 8 जना गार्जेन, अहिले त 8 मात्रै हुनुहुन्छ, हाम्रो 500 जना गार्जेन हुनुहुन्थ्यो भने 500 जनालाई चिठी तयार हुन्थ्यो। त्यो त्यस्तो एकदमै सरल किसिमको कार्य अब हाम्रो सुरु भएको छ। अब यसको लागि हामी कहाँ जाउँ भने सबैभन्दा सुरुमा मेलिङ्समा जानुपर्छ, मेलिङ्स ट्याबमा जानुपर्छ। मेलिङ्समा गइसके पश्चात हजुरलाई विभिन्न अप्सन्सहरू आउँछ। पहिला एक लट हेरौँ ल, यसलाई के नाम रहेछ यसको भने इन्भेलप भन्ने रहेछ, लेबल्स छ, start mail merge, select recipients, हुँदै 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 सबै निदाएको छ, यिनीहरू सबै निदाएको छ, निदाएको छ हुँदै यो अपडेट लेबल्स भन्ने पनि निदाएको छ। यतिखेर यो अपडेट लेबल्स भन्ने पनि यतिखेर एक्टिभ अवस्थामा छैन, अर्थ निदाए जस्तो छ, तर यिनीहरू एक्टिभ अवस्थामा छ। ओके, अब हामीलाई के गर्नुपर्ने हो भने हामीलाई यो अपडेट लेबल्सलाई जसरी हुन्छ उठाउनु छ, यसलाई बिउजाउनु छ। हामी त्यो प्रक्रियामा लाग्छौँ अब, किनकि हाम्रो अपडेट लेबल्सले के गर्छ भने यताको भएको डाटा आफै यसमा फालिदिन्छ, यता अर्को व्यक्तिको लागि बनाएर फालिदिन्छ भने त्यसको लागि चाहिँ अपडेट लेबल्स जरुरी पर्छ। तर यतिखेर अपडेट लेबल्स के छ, काम गर्न नसक्ने अवस्थामा छ भने यसलाई उठाउनको लागि वा यसलाई एक्टिभ बनाउनको लागि हामी अब के गर्छौँ भने मेलिङ्स ट्याबभित्र छौँ, स्टार्ट मेल मर्जमा जान्छौँ। स्टार्ट मेल मर्जमा जाने र यहाँभित्रको धेरैवटा अप्सन्सहरू मध्ये लेबल्स गर्छौँ, LABELS labels भन्ने गर्छौँ। किन यो लेबल्स गर्दैछौँ भने यो अपडेट लेबललाई उठाउनको लागि, यसलाई एक्टिभ बनाउनको लागि। सो लेबल्समा क्लिक गरिदिनुहोस्। लेबल्समा क्लिक गरे पश्चात यसले के एग्री गराउँछ, यस नो भन्न लाउँछ। यसमा अब ठुलो चिन्ताको विषय भएन, यहाँ जेसुकै होस् तपाईँलाई मतलब छैन। हाम्रो सिर्फ यतिखेर कदम चालेको के को लागि भने अपडेट लेबल्सलाई एक्टिभ बनाउनको लागि। तसर्थ यहाँ केहीमा ध्यान नदिकन सिधै के गरिदिनुहोस्, ओके गरिदिनुहोस्। यहाँ जेसुकै होस् मतलब नराख्नुहोस्, जहाँसुकै जेसुकै अप्सनमा चेक भएको होस् मतलब नगरेर हजुरले के गर्नुहुन्छ, डाइरेक्ट ओके गर्नुहुन्छ। ओके गर्दा अब हजुरलाई एउटा वार्निङ आउँछ। यो वार्निङमा पनि तपाईँ निस्फिक्रीको साथ के गरिदिनुहोस् भने ओके गरिदिनुहोस्। ओके गरिदिनु भयो, ला बर्बाद। ओके गर्दा त खोइ गयो त चिठी, तर तपाईँ चिन्ता नलिनुहोस्, यो चिठी गएको चिठीलाई हामीले ब्याक फर्काउन सक्छौँ। ब्याक फर्काउनको लागि हजुरले के गर्नुहोस् भने यहाँ पनि छ अन्डु भन्ने, यहाँनिर छ हजुरको ब्याक। अहिले चिठी हराएको छ, माथि उँभो फर्केको एरो जस्तो देख्नुहुन्छ हजुरले, एउटा यहाँ माथि सिम्बल अलिकति छोपियो त्यो उँभो फर्केको एरो, यसलाई अन्डु भन्छौँ। नभए हजुरले सिम्पल कन्ट्रोलसँग जेट गरिदिनु होला, कन्ट्रोलसँग जेट गरे पनि भयो, नभए यो अन्डुमा गए पनि भयो। यति गर्दाखेरि तपाईँको के आयो, फेरि चिठी चाहिँ पुरानै अवस्थामा आयो। ओके, अब हेरौँ त हामीले के गर्न खोजेको थियौँ अरे, अपडेट लेभललाई उठाउन खोजेको थियौँ। उठ्यो कि उठेन? अहिले उठ्यो। अब यो अपडेट लेभल उठाउनको फाइदा के रहेछ त म यहाँहरूलाई देखाइहाल्छु। अपडेट लेभललाई हामीले उठाइसक्यौँ।
यो उठे पश्चात यसलाई क्लिक गर्दा के हुने रहेछ हेरौँ त। क्लिक गर्नुभयो भने हजुरको एकातिर अर्कोतिर पनि त्यही चिठी समान क्रमशः यही उता जाने रहेछ। हामीले कपी पेस्ट गरेको होइन, यो केले हो? अपडेट लेभलले गर्दा यो एउटा लेभल, यो अर्को लेभल, अटोमेटिकली अर्को लेभलमा पनि त्यही कुरा गएको हो भने हामीले अपडेट लेभल बिउजाउनको मेन तात्पर्य के रहेछ, एकातिर भएको कन्टेन्टलाई फाल्टु अरू ठाउँतिर पनि आफै स्वस्फूर्त रूपमा उपस्थिति गराउनका लागि हामी अपडेट लेभल्सलाई एक्टिभ गराएको रहेछ। ओके, यहाँसम्म यहाँहरू क्लियर हुनुहुन्छ कि हुनुहुन्न? ओके, फेरि च्याटमा म कुरेँ यहाँहरूलाई, यहाँसम्म चाहिँ क्लियर हुनुहुन्छ कि हुनुहुन्न? म च्याटमा बसिरहेको छु, यहाँहरूको फटाफट लेखिदिनु होला यस अर नो। क्लियर छ? ओके, यस आइरहेछ। ओके, हस्, धन्यवाद। अब हामीले के गर्न, अब हाम्रो काम के बाँकी रह्यो भने काम त धेरै बाँकी नै छ, धेरै भन्दा पनि केही भाग त हामीले गरिसक्यौँ। अब मात्र के बाँकी रहेको छ भने श्रीमान भनेर यहाँ कसको नाम आउनुहुन्छ? के नाम कुनै के सुवेदी लेखेको थिएँ मैले, समथिङ के हरि सुवेदी थियो कि सायद, या हरि सुवेदीको यहाँ आउनु पर्यो। अनि यसमा को आउनु पर्यो? दोस्रो गार्जेन आउनु पर्थ्यो यहाँनिर भने अब त्यो ल्याउनका लागि हामी टाइप गर्दैनौँ, यहाँ आफै आउने बनाउँछौँ भने अब यो प्रोसेसको लागि तपाईँ कहाँ जानुहुन्छ? सेलेक्ट रिसिपेन्ट्समा जानुहुन्छ। किनकि यहाँ श्रीमान पश्चात त्यो हरि सुवेदी भन्ने फाइल, हरि सुवेदी आउनको लागि त हरि सुवेदी कहाँ छ त, कुन फाइलमा छ त भने त्यो फाइल छान्नु त पर्यो हामीले। सो सेलेक्ट रिसिपेन्ट्स गर्नुहुन्छ। सेलेक्ट रिसिपेन्ट्समा पनि तीनवटा अप्सन छ हजुरलाई। टाइप अ न्यू लिस्ट भनेको बिल्कुल नयाँ होइन, नयाँ हामीले के गर्ने हो, युज एन एक्जिस्टिङ। हामीसँग छ अलरेडी हरि सुवेदी भएको फाइल जुन डाटाबेस नामको थियो नि, त्यो मैले फेरि स्मरण गराएँ, त्यो फाइल छ। त्यसकारण हामी के गर्छौँ, युज एन एक्जिस्टिङ लिस्ट गर्छौँ। ओके, यसमा क्लिक गरे पश्चात अब तपाईँलाई ब्राउज खोज्यो, कहाँ छ त त्यो फाइल, हरि सुवेदी गरेको त्यो डाटाबेस फाइल कहाँ छ, तपाईँलाई खोज्न लगाइयो। यहाँ खोज्ने क्रममा त्यो कहाँ छ त, मेरो यहाँ डी भित्र राखेको छु मैले, मोस्ट भन्ने, मोस्ट भित्र प्रेजेन्टेसन भित्र डे 11 भित्र डाटाबेस भन्ने छ। अघिको नि यो मैले डाटाबेस देखाएको छु यहाँहरूलाई। अब यति गरिसकेपछि तपाईँ के गर्नुपर्ने रहेछ, हजुरको त्यो डाटाबेस तयारी अवस्थाको डाटाबेसलाई क्लिक गरेर ओपन गर्नुहुने रहेछ। ओके, अब हामीले फेरि अर्को चरणको काम सक्यौँ। अब हामी अन्तिमतिर आइपुग्दैछौँ। अब जानुहोस्, श्रीमान पछि को आउनु पर्यो अरे यहाँ हरि सुवेदी। यहाँ तपाईँको ग्याप चाहिँ यहाँ यस्तो भएको थियो भने नडराउनुहोस् है। हजुरको लाइक अहिले यो जिउ र श्रीमान अघि त्यो थोप्ला मेट्ने क्रमले पुरै टाँसेको छ भने नडराउनुहोस्, स्पेस बार दिनुहोस् बिचमा बसेर, श्रीमान र जिउको बिचमा बसेर स्पेस बार, अझै स्पेस बार गर्न सक्नुहुन्छ। यसरी पुरै छुट्याउन यो दुईटालाई चाहिँ मजाको सेपरेसन गर्न सक्नुहुन्छ स्पेस बारले बिचमा बसेर। अब म श्रीमान पछि यो ठाउँमा आउनु छ भने यो ठ्याक्कै यो ठाउँमा जहाँ मेरो कर्सर ब्लिङ्क गर्दैछ, म यहाँ देखाउनलाई चाहेँ मैले यहाँहरूलाई, ए कर्सर ब्लिङ्क गरेको देख्दै हुनुहुन्छ, श्रीमान र जिउको कति बिचमा छ ठ्याक्कै त्यहाँ क्लिक गरिदिनु होला। र कर्सर ब्लिङ्क गरिरहेको देख्नुभयो यहाँहरूले भने अब आउने जुन त्यो हरि सुवेदी हो, हरि सुवेदीको ठ्याक्कै नाम योबाट सुरु हुन्छ। र यहाँहरूमा कसैको नाम मेल खान गएमा कृपया माफ गरिदिनु होला है। ओके, अब हामी के गर्छौँ, श्रीमान पछि अब त्यो जुन नाम राख्नुपर्ने हो त्यसको लागि तान्ने प्रोसेसमा जान्छौँ हामी। तान्नका लागि इन्सर्ट मर्ज फिल्डमा जाने। अब इन्सर्ट मर्ज फिल्ड माथि छ यो इन्सर्ट मर्ज फिल्ड को ड्रपडाउनमा बस्दाखेरि हेर्नुहोस् त हजुरलाई के के आयो। म फेरि लेन्स लाएर देखाउँछु यो यहाँहरूलाई। एउटा नेम आयो, यहाँ हामी इन्सर्ट मर्ज फिल्डभित्र पस्दाखेरि एउटा नेम आयो, एउटा एड्रेस आयो। यही थियो नि अघि त्यो डाटाबेसमा, नेम र एड्रेस थियो, त्यसको मुनि चाहिँ 8 जना गार्जेनको नामहरू भने यहाँ हेडिङ आउने कुरा रहेछ। भने अब हामीले यहाँ श्रीमान पश्चात के आउनुपर्ने हो, एड्रेस आउनुपर्ने कि नेम आउनुपर्ने हो? बिल्कुल नेम हो। सो नेममा क्लिक गरिदिनुहोस्, आयो। यहाँ के भएर सर अर्कै किसिमको आयो त भन्ने कन्फ्युजन बिल्कुल नलिनुहोस्। यो उता NAME name इङ्ग्लिसमा थियो, यहाँ आउँदा चाहिँ प्रीतिमा कन्भर्ट भएको छ, किनकि श्रीमान र ज्यूको बिचमा बस्दा त प्रीति फन्ट हो, त्यसकारण यो प्रीतिमा कन्भर्ट मात्र भएको, केही यसले चिन्ताको विषय रहन्न। अब हजुर कहाँ बस्ने? एड्रेस, ठेगाना, ठेगानाको पछाडिपट्टि बस्ने, यहाँ क्लिक गर्ने र फेरि जाने कहाँ? इन्सर्ट मर्ज फिल्डमै जाने। इन्सर्ट मर्ज फिल्डमा गइसके पश्चात इन्सर्ट मर्ज फिल्डको यो ड्रपडाउनमा क्लिक गरेपछि अब हजुरलाई के छान्ने हो? यहाँ नाम त छानिसक्नुभयो, अब के छान्ने त्यहाँ? एड्रेस। सो एड्रेस क्लिक गरिदिनुहोस्। यसमा पनि फन्ट बिग्रेर आयो, कुनै ठुलो कुरा होइन यो। किन बिग्रियो अरे भने उता एस नेम एनएएमई नेम एडिडिआरइएसएस इङ्ग्लिसमा भएको कारण यहाँ नेपालीमा आउनु पर्दाखेरि त्यो चाहिँ कन्फ्युजन किसिमको भयो, यसले केही दुविधा नमान्नुहोस्। अब हजुरले अब यतातिर त आउने भयो, अब यतातिर त आएको छैन भने अब हजुरले के गर्नुहुन्छ? अघिकै छ प्रोसेस अपडेट लेभल्स भने यो अपडेट लेभल्स मैले अघि नै नगरेर यतिखेर गरेको भए पनि हुने थिएछ, तर मलाई हतार पर्यो। अपडेट लेभल्सलाई उठाएको थियौँ हामीले, उठाउन किन थियो जरुरी भनेर मैले तत्काल रिजल्ट देखाएँ र यहाँहरूको पनि मनमा शान्त भएको थियो पक्कै पनि। त्यसकारण भने त्यो नहतारिएर नगरिहालेको भए पनि हुन्थ्यो। एनिवे गरेर केही फरक पर्दैन। र फाइनल्ली अब के गर्छौँ हामी? Update levels. Update levels गर्दा हेर्नुहोस् यता पनि त्यही गयो, यहाँ पनि त्यही छ, यता पनि त्यस्तै छ। हामी हेरौँ अरू चिठी ठिक छ यो। अब फाइनल्ली तपाईँ यहाँ यसको प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ। यहाँ वास्तवमा जे आयो अर्थात् यहाँ जे आयो कस्तो आउँदैछ त भनेर हेर्न पनि सक्छौँ हामी प्रिभ्यू रिजल्टबाट। सो प्रिभ्यू रिजल्टमा क्लिक गर्नुभयो भने हेर्नुहोस् त, हरि सुवेदीज्यू मेचीनगर 9, निरज नेपालज्यू दमक 10 ए भने प्रिभ्यूमा अफ गर्दा त्यो जुन इन्सर्ट भएको डाटा आउने रहेछ। अनि प्रिभ्यूमा क्लिक गर्नुभयो भने चाहिँ रियलमा कस्तो देखिँदैछ त्यस्तो किसिमको ल्याउन सक्नुहुने रहेछ। अब हजुरले के गर्नुहुन्छ, फाइनली प्रिभ्यूलाई अफै गरे पनि भयो, अन गरे पनि भयो, प्रब्लम छैन। अब यहाँ त भयो जम्मा जम्मै दुईजना गार्जेनको लागि, एकजना हरि सुवेदी एकजना निरज नेपालज्यूहरूको लागि भयो भने अब स्टिल 6जना गार्जेनको त आउन बाँकी नै छ भने ती 6जना गार्जेनहरूको लागि पनि निकाल्नका लागि, चिठी तयार गर्नका लागि हामी अब यो फाइनल अन्तिम चरण हो यो प्रोसेस, फिनिस एन्ड मर्जमा जान्छौँ। फिनिस एन्ड मर्जमा क्लिक गरे पश्चात तीनवटा अप्सन्स आउँछ यहाँ मध्ये, तीन मध्ये सुरुको एडिट इन्डिभिजुअल डकुमेन्ट्स गर्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने अब हजुरलाई कतिवटा रेकर्ड चाहिएको, अलको अर्थ के हो, उता जतिवटा छ डाटाबेस नाम गरेको फाइलमा 8 जनाको सबै हो। हामी प्राय प्राय यो अल नै राखेर गर्छौँ र फाइनल्ली ओके गरिदिन्छौँ। अब हेरौँ है त रिजल्ट के हुने रहेछ। अब हेरौँ, हरि सुवेदीज्यू, निरज नेपालज्यू, म तल झर्छु। अब तल झर्दा चेतन निरौलाज्यू, उत्तम पोखरेलज्यू उर्लाबारी अनि मेचीनगर छ। यहाँ आउनुभयो सीता सुवेदीज्यू दमक 9, श्रीमान अभि नेपाल मेचीनगर। यहाँ श्रीमान श्रीमती लेख्नुपर्ने रहेछ है, यहाँ हामीले है चिठीमै त्यो चाहिँ पहिला तयार गर्दाखेरि लेख्नुपर्ने कुरा रहेछ यो। अर्को आयो श्रीमान रोमनाथ निरौलाज्यू, श्रीमान पुकार पोखरेलज्यू। लगभग सकियो हाम्रो चिठी। यी 8 जनाको लागि फ्याट्टै एकै क्लिकमा आयो अब चिठी। अब हजुरले यसलाई त प्रिन्ट गर्नुभयो भने अब हातले लेख्ने झन्झट मुक्त हुनुभयो र यो गार्जेनलाई दिँदा पनि अलिकति सरकारी स्कुलले पनि अलिकति कम्प्युटर डिजिटलमा चाहिँ साँच्चीकै इम्प्रुभ भएछ है। पहिला त ह्यान्डराइटिङ नबुझिने गरी विद्यार्थीलाई नै लेख्न लाएर नबुझिने गरेको भएर आउँथ्यो, अहिले त पुरै कम्प्युटराइज भएर आउन थालेछ भनेर एउटा गर्वको विषय पनि रहन्छ स्कुलको लागि। ओके, यसमा यहाँहरूको केही कमी कन्फ्युजन छ भने अब म यहाँहरूमाझ कसैलाई स्क्रिन सेयर गर्ने म अनुमति दिन्छु। तर म एउटा के विनम्र अनुरोध गर्छु भने हामी यहाँनिर सबै किसिमको छौँ, कोही जान्ने पनि छौँ, कोही मिड लेभलको छौँ, कोही चाहिँ एकदमै पुवर। भर्खरै म्यामले हिजो एकजना म्यामले भन्दै हुनुहुन्थ्यो माउस भर्खरै पक्रिन सुरु गरेको छु सर भनेर पनि भन्नुहुँदै थियो। भने हामी यहाँ सबै लेभलको भएको हुँदाखेरि म कस्तो सर म्यामलाई आग्रह गर्छु भने जसले चाहिँ यो अहिले जुन कार्य गर्नु परेको छ यसलाई बिल्कुल त्रास नमान्नु होला, अप्ठ्यारो लाज केही नमान्नु होला, सिकाइको लागि हो। र जसलाई म गर्न सक्दिनँ भन्ने छ उहाँ सर या म्याडमलाई म स्वागत गर्न चाहन्छु। ल आइदिनु होला। र उहाँले चाहिँ यो अहिलेको फाइल अमर उपाध्याय ल आउनुभएको छ, हस् यहाँलाई स्वागत छ। अब हामीसँग ल उहाँले एउटा चिठीको पनि खाका उहाँसँग ठिक छ, चिठी यही हो अघिकै चिठी। ओके सर, अब यसको त्यसलाई मेटिदिनुहोस् ल, यसलाई चाहिँ यसलाई अहिले यहाँ नमेटे पनि भयो, भरे हाम्रो रियल ठाउँमा गएपछि मेट्दा पनि भयो। र अर्को यहाँनिर जुन श्रीमानको नामपछि आउने हो नि सर फाइल 8 जनाको लिस्ट थियो नि, त्यो फाइल पनि एकताल खोलिदिनु होला न सर। होइन सर, त्यो जुन डाटाबेस फाइल छ नि त्यो च्याटमै थियो नि अघि दिएको हो, त्यसलाई पनि खोलिदिनु होला, त्यो पनि हामी हेर्छौँ नि। ल यहाँ छ हेर्नुहोस् नाम एड्रेस हरि सुवेदी पुकार पोखरेलसम्म। ल अब हामी के गरौँ भने सर यो डाटाबेसलाई चाहिँ बन्द गर्नुपर्छ सर, किनकि भरे यसलाई मेल होइन डाटाबेसलाई पुरै बन्द गर्नुपर्छ सर, मिनिमाइज मात्र होइन, किनकि यसलाई हामी के गर्छौँ भरे हामी के गर्नेछौँ त्यो फाइललाई त्यहाँ तान्नेछौँ, त्यस भएको हुनाले थोरै यसलाई चाहिँ बन्द गर्नुपर्छ। ल अब हामी चिठी तयारी अवस्थामै छ, तर हामी के मात्र हो टार्गेट भने एउटा पन्नामा दुईजना गार्जेनको लागि भने हजुर अब फाइल न्यू गर्नुहुन्छ सर, बिल्कुल नयाँमा जान्छौँ। अब फाइल न्यू र अब हजुर के गर्नुहुन्छ सर, पहिला पेज सेटअप मिलाउनुहुन्छ। पेज सेटअप मिलाउनु पर्यो। पेज सेटअप मिलाउनको लागि तल कस्टम मार्जिन यस सबैतिर 0.25 गरिदिनु होला ल सर, 0.25। यो एकदमै महत्त्वपूर्ण छ ल सर म्यामहरू। अब यो पछि पनि अर्को एकजना सर म्याम आउनुहुन्छ, अनि मात्र हामी अर्को विषयमा जान्छौँ है त। अर्को एकजना सर म्याम तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गरेँ। र मैले पार्टिसिपेन्टको क्राइटेरिया चाहिँ कस्तो होस् भनेर मैले भनिसकेको छु। सकभर जो यहाँहरू कन्फिडेन्ट हुनुहुन्छ कृपया यहाँ नआइदिनु होला, र जो अप्ठ्यारो मलाई आउँदैन होला भन्ने छ उहाँ चाहिँ आइदिनु हुन म अनुरोध गरेँ। अब ठिक छ, कमला म्यामको पनि एउटा जिज्ञासा आएको छ। अब हामी के गर्छौँ भने ओरिएन्टेसनमा जान्छौँ सर। ओरिएन्टेसन त्यही लेआउटभित्रको ओरिएन्टेसन यता मार्जिन छेउमा छ नि सर, मार्जिनको छेउमा अहिले भर्खर मार्जिन कहाँबाट मिलाउनु भयो हजुरले? यस ओरिएन्टेसन मुनि हो, त्यसलाई हामी तेर्सै गरौँ सर, तेर्सै सुहाउँछ सर। ओके ल अब साइज पनि छान्छौँ सर। साइजमा हामी जेनरली युज गर्ने A4 हो, सो A4 गर्नुहुन्छ हजुरले। लेटरलाई क्लिक गरेर ओके त्यहाँ क्लिक गरेर हामी A4 ती पाउँछौँ सर। ठिक छ, लेटरमा क्लिक गर्नु होला न, लेटरको ड्रप डाउनमा यस हो त्यहाँ, अनि A4 अलिक स्क्रोल डाउन गर्नुहोस्, हो यस A4 okay गरिदिनुहोस्। अब हामी चिठी तयारी गर्न खोज्दैछौँ। अब हामी के त्यो 8 पिटीलाई पनि कम्ती गरिदिनुहोस् सर, 0 गर्नुहोस्। लेआउटभित्रैको त्यो आफ्टर भन्ने छ नि 8 पिटी, हजुरले देख्नु भएन, यस अझै राइट ह्यान्ड साइडमा यो पोर्सनमा सर यहाँनिर मैले राइट लगाइदिएको छु। ओके त्यसलाई 0 गर्ने। ल अब हामी के गर्छौँ, टेबल हाल्छौँ। सो इन्सर्ट ट्याब, इन्सर्टमा जान्छौँ, टेबल गर्छौँ। टेबलमा हामी एउटा पन्नामा दुईजना गार्जेनको लागि, सो पहिलो दुईटा तेर्सो, यस होइन पहिलो दुईटा मात्रै छ हो, त्यति मात्रै गर्छौँ। ल ओके, अब त्यो टेबलको ओल्लो यता दायाँ भागमा हेर्नुहोस् त एउटा कन्ट्रोल आएको छ यता, होइन त्यो होइन सर, त्यो कन्ट्रोल वास्तवमा त्यो कन्ट्रोल बटन हो, तर रिसाइजको लागि अर्कोतिर छ सर ठाउँ। यहाँनिर म हजुरलाई फेरि यस त्यो ठाउँबाट उधो सर्नुहोस् सर, यस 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 सर्दै जानुहोस्, छोडिदिनुहोस् अब। ल तपाईँको यो जुमलाई पनि आउट गर्नुहोस् त सर, जुम ठुलो 100लाई नगर्नुहोस्, 100बाट माइनस गर्नुहोस् सर, अलिक सानो गरौँ त। यस हो, त्यसलाई माइनसमा क्लिक गर्नुभयो बेस्ट हुन्छ सर। ल अब सर यो टेबललाई अझै तल जान सक्छ सर, टेबल अझै तल जान्छ हो, ल छोडिदिनुहोस्। ल अब यो टेबल तपाईँको के भइरहेछ भने नि सर, टेबल चाहिँ काटिएर आयो सर, किन यस्तो भयो भन्ने कुरा अब हामी यसको टेबलको अलाइनमेन्ट हेर्न सक्छौँ सर। सो टेबलको अलाइनमेन्ट हेर्नका लागि तपाईँ एकताल आफ्नो पेज लेआउट चाहिँ के हो, त्यहाँ मिस्टेक भयो चाहिँ के हो सर? यहाँ बाहिर क्लिक गर्नुहोस् त सर, टेबलभित्रको होइन, अहिले हामी बाहिर यहाँ होइन हो त्यो, यस हो त्यो क्लिक गर्नुहोस् त, जहाँ हुनुहुन्छ त्यहाँ क्लिक गरिदिनुहोस्। हो टेबलभन्दा बाहिर, ल बाहिर भागमा क्लिक गर्नुभयो तपाईँले, हो ल ओके, ल भइसक्यो ल। अब त्यसलाई कन्ट्रोलसँग ई गरिदिनुहोस् त सर, आफै हुन्छ। यही हो, टेबल मुभमेन्ट हुँदैन। मैले केमा हाल्नु भनेको थिएँ, टेक्स्ट फ्रेममा हिजो हाल्नु भनिरहेको कुरा यही हो। ल टेबलको कन्ट्रोलमा क्लिक गर्नुहोस् त सर, टेबलको त्यो कर्नरमा माथि टप लेफ्ट कर्नरमा क्लिक गर्ने, कन्ट्रोलसँग ई गर्नुहोस् त, कन्ट्रोल प्लस ई, ओके ल भयो। ल बाहिर क्लिक गर्नुहोस्। अब यहाँनिर हामीले के डिलिट की प्रेस गर्नुहोस् त सर, हजुरको टेबल अझै माथि जान सक्छ, डिलिट की प्रेस गर्नुहोस् त, किनकि माथि कर्सर म देखिरहेको छु, तर केही त्यसले केही पनि फरक पार्दैन। ल हुन्छ सर, अब हामी टेबलको पहिलो सेलमा क्लिक गर्नुहोस्, पहिलो सेलमा हो त्यहाँ क्लिक गर्ने। अब हजुरले सर नेपालीमा टाइप गर्न सक्नुहुन्छ यदि यहाँ भने सर माथि स्कुलको नाम राखिदिनु होला त, यहाँ म्याडमबाट चिठी त्यहीँको ती चाहिँ कसरी टाइप गर्ने भन्नुभएको छ, यसलाई जुम इन गर्नुहोस् सर, यो 50%लाई 100% गरेर काम गर्नुहोस् सर। ल ल त्यहाँनिर सर आफ्नो स्कुलको परिचय, यहाँ श्री यसरी नै हो म्याम है। यहाँनिर अब हामीले टाइप गर्न सुरु हुन्छ, भइगयो भइगयो सर, ठ्याक्कै अर्कोमा गइदिइहाल्नु होला, जे बेसिक मात्रै भनेर। ल हुन्छ सर, तल्लो लाइनमा जाउँ, ठेगाना राख्छौँ। ओके, लेख्ने कुरा यसरी नै हो म्याम, लेखौँ लेखौँ सर, के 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 लेखौँ। ओके, गाडा गल्ली भनेर लेख्नुभयो, इन्टर, अनि तल हामी तल के लेख्न सक्छौँ सर त्यहाँनिर। ओके, एनिवे लेख्ने तरिका म्याम यसरी हो है, तर अहिले हामी त्यो चिठी थियो नि सर, त्यो चिठीको कन्टेन्टलाई कपी पेस्ट गर्छौँ। सो यो हजुरको लेख्नु भएको कुरालाई मेटिदिनुहोस्, श्रीकृष्ण बेसिक गाडा गल्लीलाई मेटिदिनुहोस्। ल अब हजुरको त्यो चिठीमा जानुहोस् त सर, चिठी ओपनमै छ, यसलाई यो चिठीलाई, चिठी ओपन भएन सर, छैन सर, तपाईँको चिठी यहाँ छैन, यसलाई मिनिमाइज गरेर कहाँ छ त अघि त्यो डाउनलोड्समा छ पक्कै पनि, यो लेटर र डेस्कटपमा राख्नु भएको रहेछ। यसलाई कन्ट्रोल ए गरे पनि भयो sir, control A control C copy, control एले सबै सेलेक्ट गर्यो, कन्ट्रोल सीले कपी गर्यो है त। अब सर हजुरको त्यो चिठी यस हाम्रो कहाँ छ, हाम्रो थियो नि सर अघिको जस्ट केही छिन अगाडि तयार गरेको हो, त्यो फाइल खोल्नु पर्यो। यसलाई बन्दै गरिदिँदा भयो। अब हेर्नुहोस् त, खोइ त सर तपाईँको फाइल कहाँ मिस भयो? ठिकै छ सर, केही फरक पर्दैन, यसलाई कपी गरिराख्नुहोस् त सर, कन्ट्रोल ए। ऊ त्यो प्राध्यापक पनि चाहिँ सेलेक्ट भएन कि सर, त्यसो कन्ट्रोल एले नगरौँ ल, एकछिन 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 मिनिमाइज नगर्नुहोस्। यो श्री नमुनाको अगाडि बस्नुहोस् त सर, श्री नमुनाको अगाडि क्लिक गर्नुहोस् त, हो त्यहाँबाट सर र उँधो तान्दै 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 जानुहोस्, माउसले सेलेक्ट गर्दैछौँ है हामी। यस कन्ट्रोल सी गर्नुहोस् सर, गर्नुभयो कन्ट्रोल सी, नभए राइट क्लिक गरेर कपी गर्दा पनि हुन्छ है सर, सेलेक्ट भएको ठाउँमा कहीँ कतै बसेर राइट क्लिक। अब ठिक छ सर, ल यसलाई हजुरले बन्दै गरिदिए हुन्छ सर। ल कपी चाहिँ गर्नुभएको छ है सर, म त्यो मानेमा चाहिँ ल ए यसलाई क्यान्सल, यसलाई क्यान्सल, यसलाई क्यान्सल, ल ल अब यहाँनिर पेस्ट गरिदिनुहोस् सर, कन्ट्रोल भी, कन्ट्रोलसँग भी पेस्ट गरिदिनुहोस्, control V sir, control V press गर्नु होला न सर किबोर्डबाट, नभए राइट क्लिक गर्नुहोस् त, पेस्ट अप्सन्समा जानुहोस्। के भयो सर, अघि तपाईँको कपी राम्ररी भएन छ कि क्या हो सर? अघि तपाईँको एकचोटिमा एउटा फाइल मात्रै खोल्न दिन्छ यसले। यसलाई सेभ गर्नुहोस् त सर, सेभ गरेर बन्द गरिदिउँ त यसलाई, पहिला सेभ गरौँ यसलाई, डेस्कटपमा सेभ गर्नु ल। ल त्यहाँ डेस्कटपमा के नाम राखौँ, चाहिँ लेटर भने अथवा फर्मेट भनेर राखौँ, FORMAT format. ल सेभ, ल ओके गरिदिनुहोस् यसलाई, ओके। ल यसलाई बन्द गरिदिनुहोस् सर, पर बन्द हो यस। अब तपाईँको त्यो चिठी खोल्नुहोस् त सर, चिठीलाई अघिको जस्तो माउसले सेलेक्ट गरेर सबै सेलेक्ट गर्नु होला। अनि अब राइट क्लिकबाट गर्नु होला ल सर। हजुरको त्यो कन्ट्रोल सी मलाई डाउट लाग्दै थियो, भएन कि भन्ने जस्तो लाग्दै थियो। त्यो माथि इनेबल एडिटिङ गर्नुहोस् त सर, पहिला इनेबल एडिटिङ ऊ माथि छ बिच सेन्टरतिर, यस हो त्यो गर्नुहोस्। ल अब राइट क्लिक गर्नुहोस्, अब पहिला सेलेक्ट गर्नुहोस् सर, फेरि राइट क्लिकबाट जाउँ है त सर, राइट क्लिक कपी गर्नुहोस्। ल यसलाई पनि बन्द गरिदिनुहोस् सर, अब यसको पनि काम छैन। ल अब हजुरको अघिको त्यो फर्मेट भन्ने फाइल छ नि, फर्मेटलाई खोल्नुहोस्। यो फर्मेटमा यहाँनिर कन्ट्रोल भी गर्नुहोस् सर, कन्ट्रोल भी। ल हुन्छ, ल भइगयो। अब यति गरिसकेपछि त्यो प्राध्यापकलाई यतापट्टि ल्याउनुहोस् सर, प्राध्यापकलाई क्लिक गर्नुहोस् त, होइन होइन क्लिक गर्नुहोस् त, बोर्डर खुल्छ हो, त्यो बोर्डरमा पक्रेर, बोर्डरमा पक्रिने त्यस्तो बेला होइन, चार कुने एरो आउँछ, चारतिर फर्केको एरो आउँछ। यस अलिक तल राख्नुहोस्, त्यताबाट अप्ठ्यारो हुन्छ, त्यो तल्लो बेस लाइनबाट ट्राई गर्नु न, बेस लाइनबाट, बेसको पनि बिच भागबाट होइन, अलिक थोरै होइन होइन सर, बेस यति यो भागबाट हेर्नु होला सर, म तपाईँ तिराउनु होला, म एनोटेट गर्छु हजुरलाई। यति भागबाट यहाँबाट यो भागपट्टिबाट चाहिँ पक्रेर उँधो तल सारिदिनु होला न सर। ल लु त, होइन होइन मैले देखाएँ नि सर, यो एरियाबाट हो यस। अब यो धर्कालाई पनि ल्याइदिनु सर एकातिर, ठिक छ ठिक छ, त्यो ठिक छ। अब एटेन्डेन्सको यहाँ पर छ नि सर धर्का, त्यो केही होइन सर, छोडिदिनु न त्यसलाई। त्यो धर्का छ नि एटेन्डेन्सको, प्राध्यापकको माथि रहनुपर्ने धर्का यहाँ यो, ए त्यसलाई पनि सारिदिनुहोस् सर, त्यसलाई क्लिक गर्नुहोस्, यो यस ओके। ल अब हामी अलमोस्ट चिठीको कार्यक्रम सकियो। अब यो डट डट डटलाई मेटिदिउँ सर, डट डटलाई मेटौँ। डट डटलाई नमेटी गर्दा के हुने रहेछ भन्ने कुरा पनि हेर्नलाई हेरेर गरेको चाहिँ हुन्थ्यो होला। थोरै ल ठिक चाहिँ छ, यसलाई मेटिदिनुहोस् सर। ल अलिक स्पेस दिनुहोस् त, ल अलिक सेपरेट गर्नु। ओके ल अब हामी जाउँ सर मेलिङ स्ट्याप। अनि अब हेर्नुहोस् हामी के जान्छ त्यहाँ, स्टार्ट मेल मर्ज गर्नु होला ल सर। स्टार्ट मेल मर्ज भित्रको क्लिक गर्ने, लेबल्स गर्छौँ यहाँ, लेबल्स, लेबल्स हो सर। त हजुरले कहाँ अर्कैमा क्लिक गर्नुभयो, लेबल्स गर्नु होला न, लेबल्स हो यस। अब यसलाई ओके गरिदिने, यसलाई ओके गर्ने र कन्ट्रोल जेड गर्ने अथवा त्यहाँबाट अन्डु गर्ने। यस सरको ठिक छ, माउस गर्छ, यस ओके ठिक। अब हामी अब कहाँ लाग्छौँ भने थोरै बिस्तारै ल सर। अब हामीले यहाँ श्रीमानमा त लेख्नुपर्ने नामहरू, त्यो नामहरू भएको फाइल हामी खोल्दैछौँ। सो सेलेक्ट रिसिपेन्ट, ठिक छ, क्लिक गरिदिनु होला सर। र युज एन एक्जिस्टिङ लिस्ट गर्छौँ किनकि हामीसँग अलरेडी एभाइलेबल छ। अब त्यो फाइल कहाँ छ सर? तपाईँको डेस्कटपमै छ पक्कै पनि। डेस्कटपमा डाटाबेस भन्ने हो नि माथिको यस, यसलाई त्यति गर्नु भएपछि अब तपाईँको त्यो अपडेट लेभल्स आइराखेको छ है, हामी देखिरहेको छौँ। अहिले हामी यसलाई केही गर्दैनौँ, यतिखेर गर्नुभयो भने पनि समस्या छैन, तर अहिले हामी नगर्दा पनि भयो। ल अब श्रीमानको पछाडि ठिक छ सर, तपाईँको श्रीमान र ज्यूको बिचमा ठिक छ, तपाईँ त्यहाँ नाम आउनको लागि त्यो ठिक छ, स्पेस ठिक छ भने अब हामी सिधै अब नाम हाल्ने प्रक्रियामा जान्छौँ। नाम हाल्नको लागि न त्यहाँ होइन, यता इन्सर्ट मर्ज फिल्ड भन्नेमा जान्छौँ सर। इन्सर्ट मर्ज फिल्ड, यस हो, त्यहाँनिर त्यहाँ गएर नेम गर्छौँ त्यहाँ, ठिक छ नेम। अब हामी ठेगानाको मुनि बस्छौँ, ठेगानाको दायाँतिर, ठेगानाको दायाँतिर, यस त्यहाँ बसेर फेरि इन्सर्ट मर्ज फिल्ड एड्रेस गर्छौँ। यति गरिसकेपछि अब अपडेट लेभल्स गरिदिने। अपडेट लेभल्स हेर्नुहोस् अर्कोतिर पनि लग्यो। अब प्रिभ्यू रिजल्ट पनि हेरौँ सर। ल प्रिभ्यू रिजल्टले मजाको आयो, ट्याक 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 मिलेकै छ। अब फाइनल प्रोसेस, यो त दुईजनाको लागि आयो, आठजनाको लागि छजनाको बाँकी नै छ। सो फिनिस एन्ड मर्जको एडिट इन्डिभिजुअल क्लिक र हामी अलमै हुन्छौँ, यसभित्र क्लिक गरिदिनु होला सर, यस अलमै ओके गर्छौँ र अब स्क्रोल डाउन गरिदिनु होला त सर। हरि सुवेदी, निरज नेपाल हुँदै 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 अर्को लागि के के आयो सर? ए पढौँ पनि ल सर, धेरै स्पिड पुग्यो। ओके ल, सबैजनाको लागि आयो है। यसरी गर्दा एक पन्नामा दुईजना गार्जेनको लागि हुने गरी र सबै गार्जेनको नाम कम्प्युटराइज प्रिन्ट भएर आयो, धेरै स्ट्यान्डर्ड। हस्, धेरै धन्यवाद अमर सर यहाँलाई। र मैले अघि नै भनिसकेको थिएँ, फेरि यहाँहरूमध्ये कोही एकजनाको स्क्रिन सेयर आउनुपर्छ र मात्र अनि हामी अन्तिम टपिकमा जान्छौँ। त्यो हुनलाई अन्तिम टपिक पनि क्वाइट लामो लामै छ आजको विषय, तथापि लामो भएर केही फरक परेन, बरु रह्यो भने हामी भोलि फर्स्ट आवरमा गर्छौँ, त्यसको लागि भोलि बरु थोरै छिटो उपस्थिति हुन पनि सक्छौँ। ओके लु त एकजना सर या म्याडम आइदिनु होला। सकभर मैले भने आउनुहुने सर म्याडमको क्राइटेरिया त्यो किसिमको हुनु पर्यो ल, जसलाई बिल्कुल डर छ, जसलाई बिल्कुल अप्ठ्यारो लागेको छ, आएको छैन, उहाँ आउने हो। लु त आइदिनु होला। ओके, रूपनारायण बस्नेत सर आउनुभयो ल, र उहाँले पनि अलरेडी गरिरहनु भएको एकदमै राम्रो कुरा ल। ओके ल ठिक छ, उहाँको मेहनत हामी सँगसँगै गरिरहनु भएको रहेछ ल, ठिक छ सर। यसलाई ठुलो गरौँ सर, म्याक्सिमाइज गरौँ। यो होइन, त्यहाँबाट होइन सर, यता यो माथि म्याक्सिमाइज क्लोज बटन छेउमा छ नि सर, क्लोजबाट यस। अब हामी त्यो प्राध्यापकको धर्कालाई थोरै समायोजन मिलाउनुहोस् सर हजुरले, ठिक छ। के उहाँले यो स्टेप्स यहाँभन्दा अगाडिको स्टेप्स उहाँले गरिसक्नु भएको भन्ने बुझ्यो है त अर्थ ल। ल ठिक छ, उहाँले त्यसैलाई बोकेर लगिदिनु भयो। ओके ल ठिक छ, ठिक छ सर। अब के गरौँ भने, अब के गर्छौँ सर हामी सिधै लु त सर, म बरु चुप्पो लाग्छु, यहाँ फटाफट गरिदिनु होला त ल, कतिको हुनु यहाँले बुझ्नु भएको छ अघिल्लो बरु यहाँलाई म अनम्युट चाहिँ गर्छु, त्यहाँ समस्या पऱ्यो भने सोध्नुहुनेछ यहाँले। रूपनारायण, ओके ल, यहाँ अनम्युट पनि गर्न सक्नुहुन्छ है त। ओके लु त, अब हामी के गर्छौँ, त्यसलाई सेलेक्ट गर्नुभयो हजुरले। ओके ल, सेलेक्ट गर्नु पर्दैन पनि थियो। अब हामी डाइरेक्ट कहाँ जाने हो सर, मेलिङ्स ट्याबको
अरू केही पनि आउँदैन सर मलाई योभन्दा अगाडि।
यहाँभन्दा अगाडिको आउँदैन सर, योसम्म कसरी गर्नुभयो हजुरले?
योसम्म त मैले सरले भनेअनुसारै गरेँ।
यस यस ओके ठिक छ सर, धेरै राम्रो, निकै अगाडि बढ्नु भएको रहेछ। अब हामी
त्यहाँबाट यो लेभल उठाउने के भन्ने कुरा चाहिँ बन्द सर मलाई।
त्यहाँबाट पनि होइन, यता स्टार्ट मेल मर्चको ल, start mail merge, start mail merge अनि लेबल्स। ओके लेबल्स गरिसकेपछि हजुरलाई यहाँ केही मतलब नगरी ओके गर्ने, तपाईँको फाइल बिग्रिन्छ, ओके गर्ने, फेरि पनि ओके गर्दा फाइल बिग्रियो, अब अन्डु गर्नुहोस्, ऊ माथिको छ नि त्यो अन्डु उता फर्केको, यस ओके, त्यहाँ गरेपछि फेरि हाम्रो जस्ताको त्यस्ता आइहाल्यो। अब हामी के गर्दैछौँ भने यो श्रीमान पश्चात जुन अघिल्लो नामहरू देखिराख्यौँ त्यो आउनु पर्नेछ, तर त्यो नाम गरेको फाइल त बिल्कुल अर्कै हो भने त्यो फाइललाई हामी योसँग एट्याच गर्नको लागि हामी सेलेक्ट रिसिपेन्ट्समा जान्छौँ सर। अब सेलेक्ट रिसिपेन्ट्स र युज एन्ड एक्जिस्टिङ लिस्ट गर्छौँ। युज एन्ड एक्जिस्टिङ लिस्टमा अब हजुरको त्यो डाटाबेस नाम गरेको फाइल कहाँ छ होला सर? डेस्कटपमा छ सर कि डाउनलोड्समा छ? यहाँ यस उता रहेछ डाटाबेस, अलिक माथि डाटाबेस कहाँ देख्दै थिएँ म, फेरि गयो कि अलिक माथि जाउँ सर, अझै माथि, अलिक माथि, अझै माथि, अझै माथि सर। अब उँभो चाहिँ सर्नु होला नि। ए डाटाबेस आयो, यस त्यहाँ क्लिक गर्नुहोस् र ओपन गर्नुहोस्। अब तल ओपन, बस। यो भनेको के हो भने हामीले यो फाइलमा जुन चिठीमा नामहरू फटाफट ल्याएर राख्नुपर्ने थियो भने त्यो नाम भएको फाइल त डाटाबेस थियो भने त्यो डाटाबेसलाई यसमा सेलेक्ट रिसिपेन्टबाट हालिसक्यौँ। अब हामी के गर्छौँ भने सर, श्रीमानको पछाडि र जिउको बिचमा कहाँ बस्दा ठिक हुन्छ, त्यो धर्का जुन डट डट छ नि सर, त्यसले बोर गर्छ सर, त्यसलाई मेट्दा हुन्छ, हामीले मेटिदिनुहोस् सर यसलाई, यस हो त्यहाँबाट पुरै मेटिदिनुहोस्।
अरू सर म्यामहरूले यो प्रोसेसलाई डायरीमा टिप्ने गरेको पनि एकदम हामीसँग समय काफी छ है। ल मेटिदिनुहोस् अझै, र श्रीमान र ज्यूको बिचमा मजाको ग्याप दिनुहोस् स्पेस बारले थिचेर। यस, ओके। अब हामी श्रीमान र ज्यूको बिचमा बसौँ। यस, एकदम ठाउँ ठिक पक्रिनुभयो सरले। अब हामी के गर्छौँ सर, माथि इन्सर्ट मर्ज फिल्डमा जान्छौँ। यता राइट साइडतिर छ इन्सर्ट मर्ज फिल्ड। यस, त्यसमा क्लिक गर्छौँ र नेम गर्छौँ। ठिक छ, ओके। अब ठेगानाको मुनि बस्छौँ, ठेगानाको दायाँतिर। यस, हो त्यहाँनिर बस्छौँ है। अब हामी यहाँ जहाँ राख्छौँ नि कर्सर त्यहीँ आउने हो। त्यसो हुँदा ठिक्क ग्याप चाहिँ मेन्टेन गर्नु, एकदम ठाउँ ठिक छ तपाईँको ग्याप। ल अब फेरि इन्सर्ट मर्ज फिल्डमा जान्छौँ, इन्सर्ट मर्ज फिल्ड र यहाँ गर्नुहुन्छ अब के एड्रेस, यसलाई पनि इन्सर्ट। अब यति गरिसकेपछि यसलाई क्लोज गरिदिनुहोस् सर। यसलाई यो आएको फन्ट गर्नु पर्दैन सर, यसमा हाम्रो टाउको दुखाइको विषय नै होइन।
फन्ट चेन्ज गर्नु पर्दैन।
यसलाई क्लोज गरिदिनुहोस्, सिएलओएससी क्लोज। अब भने सर हामी के गर्नु पर्यो भने एकातिरको लागि त आइसक्यो, अर्कोतिर लाउनको लागि अपडेट लेभल्स, अपडेट लेभल्स दाहिने भागतिर छ, दायाँ त्यो त होइन नि, अपडेट पनि छ त्योसँग, अपडेट लेभल्स इन थोरै माथि, यस हो त्यो गर्छ।
यहीँ
ओके, अर्कोतिर पनि गयो, ठिक छ। अब प्रिभ्यू रिजल्ट हेरौँ त सर, त्यहाँ त हामीले नबुझ्ने गरेको छ। सो प्रिभ्यू रिजल्ट हेर्नुहोस् त, अपडेट लेभल्सको नजिकै छ प्रिभ्यू रिजल्ट। हो, त्यहाँ जानुभयो भने आयो नि सर है, हामीले फन्ट चेन्ज गर्नै परेन है यसको अर्थ। अब यो त दुईजनाको लागि आयो भने बाँकी अझै 6जना गार्जेनहरू हुनुहुन्छ भने सबैको निकाल्नको लागि फिनिस एन्ड मर्ज, अझै दायाँ भागमा फिनिस एन्ड मर्जमा गएर एडिट इन्डिभिजुअल डकुमेन्ट्स पहिलो अप्सन, र यसलाई ओके गर्छौँ, यसलाई ओके गर्छौँ। र अब हजुरको हेर्न सक्नुहुन्छ यो पहिलो पन्नामा आयो। उँधो झर्नुहोस् त अब सर, स्क्रोल गर्नुहोस् त, स्क्रोल डाउन, माउसको चक्का कुदाउनुहोस् त, हेर्नुहोस् त अर्को चेतन निरौलाको लागि आयो, अभि नेपालको लागि आयो है। यहाँ बिचबिचमा तपाईँको के भएछ भने नि, किन यत्रो किन ग्याप भयो भने त्यो यो टेबलले एकदमै अर्को स्पेस आउने गरेको, यो टेबलको चाहिँ एकदमै जिरो मार्जिन भएको कारणले सायद यो आएको हुनसक्छ। एनिवे सर, हाम्रो यसरी एक क्लिकमा कतिजनाको लागि आयो त, 8जनाको लागि आयो। यो 8को सट्टा
यो सर मैले एकदम राम्रो सिकेँ सर, धेरै ट्राई गरेको थिएँ, मजा आयो सर अहिले सर, खुसी लाग्यो।
8जनाको सट्टा उता 500 जनाको थियो भने पनि सर बटन 500 जनाको लागि बनिन्थ्यो चिठी है, एक एक क्लिकमा। हस्, धेरै धन्यवाद रूपनारायण सर। अब आजको हामी अर्को विषयवस्तु जुन विद्यार्थीको आइडेन्टिटी कार्ड, अब अघिकै कुरा रिपिट हुन्छ ल, धेरै जसो अघिकै कुरा रिपिट हुन्छ, तथापि यहाँहरूको रिपिट भएसँगै अझ बढी सिक्ने अवसर मिल्छ। त्यसो हुँदा यहाँको ध्यान र चाहिँ समयभरि उपस्थित भइदिनु हुन म विशेष अनुरोध गरेँ। ल ओके, म अब आजको अर्को टपिकमा गएँ, त्यो थियो आइडेन्टिटी कार्ड। सो आइडी कार्डको लागि पहिला हामीले के गर्नु पर्यो, आइडी कार्ड कस्तो बनाउँछ, आइडी कार्ड बनाइहेरौँ है त। बनाउनुभन्दा अगाडि हामीले ध्यान दिनुपर्ने कुरा यो अघिकै रिपिट हो, यो यसलाई म जिरो गर्छु, यसलाई कलर ओरिएन्टेसनलाई ल्यान्डस्केप गर्छु, मार्जिनलाई म चाहिँ 0.25 वाला गर्छु, साइजलाई A4 गर्छु। यो त अघिकै भयो बिल्कुल। तर अब मेरो यहाँ चाहना के आयो भने एउटा पन्नामा 4जना विद्यार्थीको लागि एडमिट कार्ड तयार होस् भन्ने चाहिँ मैले चाहेँ। अघि चिठीको सवाल एक पन्ना बराबर 2 गार्जेन, अब चाहिँ विद्यार्थीको एडमिट कार्डको लागि वा स्टुडेन्ट आइडी कार्डको लागि एउटा पन्ना बराबर 4 विद्यार्थी भने म के गर्छु, इन्सर्ट ट्याबमा जान्छु, टेबलमा जान्छु अनि 4टा यो गर्छु है, यति गर्छु। यति गरिसकेपछि यसलाई सर र म तन्काइदिन्छु, ठिक्क बनाइदिन्छु। यही हो। अब हेर्नुहोस्, पहिलो फ्रेम यहाँनिर को आउँछ, फर्स्ट स्टुडेन्ट, अर्कोमा सेकेन्ड स्टुडेन्ट है, हुँदै यहाँ थर्ड स्टुडेन्ट, अर्कोमा फोर्थ स्टुडेन्ट, यसरी आउने हो। तर अहिले यो मैले टाइप गरिरहेको कुरा त यहाँ टाइप मैले जस्ट एक्सप्लेन मात्र गर्न खोजेँ। ओके, अब भने यो त भयो त स्टुडेन्ट आइडी कार्डको लागि एक किसिमको फ्रेम भने विद्यार्थीको अब हामी आइडी कार्ड बनाउन लाग्छौँ। अब विद्यार्थीको आइडी कार्ड बनाइराख्दाखेरि ठुलो भाग बनाएर गर्नुहोला भने यो एउटा भागमा मात्र एउटा आइडी कार्ड बनाउँछौँ, बाँकी भागमा आफै आउने हुन्छ अघिको अपडेट लेभल्स है। भने अब यसमा आइडी कार्ड बनाउनका लागि चाहिँ हजुरहरू सबैजनाले जो जो प्र्याक्टिस गर्दै हुनुहुन्छ यति गर्नुहोला त। यो अघिकै प्रोसेस थियो, यो अघिको प्रोसेस म फेरि एकताल रि गर्छु यहाँहरूलाई, फेरि कसरी गरियो यत्रो यहाँसम्म भन्ने कुरा म देखाउँछु यहाँहरूलाई। फेरि यहाँहरूले ल सँगै गर्नुहोला। ल पहिला पेज सेटअप मिलाउँ। सो लेआउटमा जाउँ। लेआउटमा गइसकेपछि यो आफ्टर भन्ने जुन 8 पिटी वा 10 पिटी छ त्यसलाई 0 गर्नुहोस्। यसलाई 0 गर्नुभयो। 0 गरेपछि अब आउनुहोस् मार्जिनमा। मार्जिनमा आउनुभयो पक्कै पनि। मार्जिनमा आउनुहोस्। मार्जिनमा आएर यो कस्टम मार्जिन गर्नुहोस्। यदि यहाँ 0.25 वाला भेट्नु भएन भने कस्टम मार्जिन गर्नुहोस्। मेरोमा अलरेडी गरेको हुनाले यो लास्ट कस्टम सेटिङ भन्दैछ, आइरहेछ, तर म यता जान्न। सो यहाँहरूलाई नै साथमा लिएर जाँदैछु म। कस्टम मार्जिन गर्नु। कस्टम मार्जिनमा अब यहाँनिर कति लेख्नुहुन्छ हजुरको बाई डिफल्ट चाहिँ कति भएको हुन्छ, 1 भएको हुन्छ, 1 भएको हुन्छ। यो 1लाई मेटेर 0.25 लेख्नु होला र हजुरको 0.25 लेखेसँगै अब हजुरले के गर्नुहुन्छ, यहाँ पल्लोमा जान यो ट्याब की प्रयोग गर्नु किबोर्ड 0.25 त्यहाँ पनि लेख्नु, 0.25 फेरि ट्याब गर्नुहोस्, 0.25 फेरि ट्याब 0.25, यो ठिक छ। अब फाइनल्ली यसलाई के गर्नुहोस्, ओके गर्नुहोस्। ल यतिसम्म सेटिङ पहिला मिलाउनु होला त। यो हाम्रो झन्डै पार्टिसिपेन्ट सरहरूले दुईजनाको त स्क्रिन सेयर, मबाट पनि झन्डै दुईजना दुईचोटि जति गर्दा झन्डै यो अहिले 5 टाइम्स भयो एउटै कुरा। ल अब हामी सुरु गर्छौँ। सुरु गर्नका लागि खाका तयार गरौँ। सो खाका तयार गर्नका लागि हामी के सोच्यौँ भने एक पन्नामा कति विद्यार्थीको लागि, चार विद्यार्थीको लागि भन्ने हामीले अनुमान गरेको छौँ, अर्थात् त्यो गर्ने नै पनि हो हामी। ल 4 विद्यार्थीको लागि आउने बनाउनका लागि हजुर कहाँ जानुहुन्छ, इन्सर्ट ट्याब। इन्सर्टमा गएर टेबलमा क्लिक गर्ने, टेबलको ड्रप डाउनमा। टेबलको ड्रप डाउनमा क्लिक गरेपछि हजुरलाई दुईटा, यो दुईटा गरिदिनुहोस्, पहिलो है 2 × 2 गरिदिनुहोस्। गर्दाखेरि पुरै यो त एकदमै साँगुरो ट्र्याक छ भने यो साँगुरो ट्र्याकलाई यतापट्टि यो जुन छ तपाईँको यहाँनिर एउटा, यसलाई हामी यहाँबाट चाहिँ यसको साइज रिसाइज गर्न सक्छौँ। यो भागबाट यसलाई पक्रेर सर र उधो छाड्नुहोस्। सर्दा मिस्टेक भएर अर्को टेबल आउन सक्ला है, अर्को पेजमा जान्छ, नडराउनुहोस्, हात छोडिहाल्ने होइन। यसरी मुभ गर्दा सानो ठुलो हेर्नुहोस्, ठुलो हुँदा अर्कोमा पनि आयो, तर हजुर नअत्तालिकन ठिक्कमा पुगेर छोडेपछि जब अर्को पन्ना हराउँछ तब छोड्ने है। यसरी म सर्दैछु, माउस छोडेकै छुइनँ, ए ठुलोमा अर्कोमा पुगे सर म त अप्ठ्यारो हो भन्ने नसोच्नु, माउस छोड्दै नछोडेपछि समस्या हुँदैन। ल अब तपाईँ ठिक्क पुगेर छोडिदिने। अब हामीले यो किसिमको बनाइसक्यौँ। अब भने यो आइडी कार्ड एउटा विद्यार्थी, यो फ्रेम अर्को विद्यार्थी, यो अर्को फ्रेम, यो अर्को फ्रेम, अरू अरू विद्यार्थीको लागि भने हजुरले यो जुमलाई ठुलो गरेर काम गरौँ अब, किनकि हामीले यो जुममा अर्थात् यति ठुलो जुम गरेर यो सेक्सनमा मात्र काम गर्छौँ। यो सेक्सनमा भनेको एउटा आइडी कार्ड बनाउँछौँ, त्यो आइडी कार्ड बाँकी अन्यमा त त्यो अपडेट लेभल्स गर्दा आफै भइहाल्छ। सो अब सुरु भयो है त। अब हाम्रो आइडी कार्डको लागि डिजाइन सुरु भयो। ल मैले यहाँहरूलाई यतिन्जेलसम्म आइपुग्न म केही सेकेन्ड धैर्य गर्दैछु, म त्यत्तिकै पजमा छु यहाँहरूको सँगै लिएर जानको लागि। नभए पनि जसको अहिले असम्भव भइरहेको छ यो स्लो स्पिडलाई पनि चाहिँ हाई स्पिडै भइरहेको फिल गरिरहनु भएको छ म्यामहरूले, यो रेकर्डेड भिडियो यहाँहरूको हातमै आउँछ, मजाले हेरेर यसलाई चाहिँ पज गर्दै गर्दै फेरि पज गर्दै फेरि हेर्दै गर्दै गरेर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। ओके ल म अब सुरु गरौँ। ल जाउँ हामी होम ट्याबमा। अब होम ट्याबको अब होम ट्याबबाट त खासै केही पनि रहेनछ। हामी यहाँ माथि नर्मली के लेख्छौँ सर? स्कुलको नामहरू लेख्छौँ। सो स्कुलको नाम पनि अलिकति राम्रो तरिकाको लेख्नका लागि हामी कहाँ जाउँ? इन्सर्ट ट्याबमा जाउँ। इन्सर्ट ट्याबमा जानुहोस्। इन्सर्ट ट्याबको यो सेप्स भन्ने छ सर, यो हामीले हिजो अस्ति धेरै गरिसक्यौँ। यहाँबाट सेप्समा जानुहोस्। सेप्समा कस्तो खालको लिउँ भने अलिकति यो रेक्टेङ्गल खालको लिउँ, यो टेक्स्ट बक्स होइन, रेक्टेङ्गल लिउँ। रेक्टेङ्गल लिएर अब तपाईँको माउस कर्सर प्लस सिम्बलमा परिवर्तन भयो। ठ्याक्कै क्लिक गरेर यसरी बनाएर ठ्याक्कै तपाईँको गन्तव्यमा पुगेपछि ट्याक्कै छोडिदिनुहोस्। अब यहाँ लेख्नु पर्यो हजुरले। लेख्नको लागि अब यो कलर मन परेन हजुरलाई, यहाँबाट परिवर्तन गर्न सक्नुहुन्छ। ए है, यहाँ फिल, अब बाहिरी कलर मन परेन हजुरलाई, सेप आउटलाइनबाट गर्न सक्नुहुन्छ। सो हजुरको इच्छाको कुरा रह्यो यो। सो मैले ठिकै छ। अब यहाँभित्र लेख्नका लागि राइट क्लिक गर्नुहोस् र एड टेक्स्ट गर्नुहोस्। राइट क्लिक गरेर एड टेक्स्ट, कहाँ राइट क्लिक गर्ने अरे? बाहिर राइट क्लिक होइन नि, यो फ्रेमभित्र राइट क्लिक अनि एड टेक्स्ट। अब लेखौँ त, यहाँ म लेख्छु है त, हिमालय, म आफ्नै स्कुलको नाम लेख्छु, हिमालय सेकेन्डरी स्कुल, तल झरौँ। अब यसलाई अलिकति ठुलो गर्न सकिन्छ हामीले। ओके, ल यहाँबाट इन्टर गरौँ, दमक टु झापा। ल अब यसलाई ठिक्कको बनाइदिनुहोस् त, ताकि तपाईँको ठ्याक्कै मजाको आओस्। Himalaya secondary school Damak to Jhapa, एकदम ठिक छ। अब यहाँ यो फन्ट मन परेन के के भन्ने कुरा त आज म त्यसमा अल्मलिनँ, किनकि आज हाम्रो टार्गेट अर्को छ। तर यसलाई परिवर्तन गर्न भने यहाँहरूले जानिसक्नु भएको छ, यो कुराहरूलाई यहाँहरू आफैले गर्नुहुनेछ है। यसलाई एट्र्याक्टिभ बनाउन थप यहाँको कसरत रहनेछ। अब अर्को के गरौँ? Himalaya secondary school Damak to Jhapa लेखेपछि यहाँ स्टुडेन्ट आइडी कार्ड भनेर पनि त लेख्छौँ हामी पक्कै पनि भने त्यसको लागि फेरि हजुर कहाँ जानुहोस्? इन्सर्टमा जानुहोस्। इन्सर्टमा गएर यहाँ तपाईँको दमक टु र यो आँटेन भने यसलाई यो सानो ठुलो यसरी गर्न सकिन्छ है सर म्यामहरू। सानो ठुलो गर्दाखेरि भयो नि यो है, यसलाई चाहिँ हेर्नु होला। ल अब म नयाँ अर्को लिँदैछु। सो इन्सर्टमा गएर सेप्समै जान्छु म। अब मलाई स्टुडेन्ट आइडी कार्ड लेख्नु छ भनेको स्टुडेन्ट आइडी कार्ड कस्तोमा लेख्दा ठिक हुन्छ होला? यहाँनिर मैले यो देखेँ हो, यो मन पर्यो मलाई। ल डबल वेब भन्ने हेर्नुहोस् त है, यसलाई म चाहिँ जुम गरेर देखाइदिन्छु यहाँहरूलाई। यहाँनिर डबल वेब यो ठिक हुन्छ कि जस्तो लाग्यो मलाई, ल म डबल वेब नै राखिदिन्छु नि त। ल ओके, अब डबल वेबलाई क्लिक गर्नुहोस्, हजुरको फेरि hospital symbol means plus shape like सिम्बलमा परिवर्तन हुन्छ। अब ठ्याक्कै फेरि थिचेर टक्क बनाउनुहोस् है। ल यो चाहिँ ब्लू कलरमै छोडिदिउँ है त। अब यहाँभित्र के लेख्छौँ हामी? Student ID card, right click, add text. अब यहाँ लेख्नुहोस् हजुरले स्टुडेन्ट आइडी कार्ड भनेर राख्नुहुन्छ। मजाको हो। यसलाई चाहिँ अलिक ठुलो गर्नु विचार आयो हजुरलाई भने हजुरले ठुलो पनि परिवर्तन गर्न सक्नुहुन्छ। स्टुडेन्ट आइडी कार्ड ठिक छ, यहाँसम्म हामी एकदम ठिक छौँ है त हामी यहाँसम्म। तर कता कता हेर्दा यो स्टुडेन्ट आइडी कार्ड अत्याधिक ठुलो भयो, स्कुलको नाम चाहिँ सानो भयो है, यो पक्कै पनि अलिकति कमजोरी जस्तो देखियो भने यसलाई पनि त ठुलो गर्न त सकि नै हाल्छौँ हामी। ओके, तर त्यो दमक टु त हरायो लुक्यो, फेरि दमक टूलाई के गर्नुहोस्, अलिकति बढाइदिनुहोस्। र यो दुईटा बिचको ग्यापलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यहाँबाट अझै पनि भएन, लेआउटमा गएर यो 8 पिटीलाई 0 पिटी गर्नुपर्छ भनेको यही हो। ल अब यसलाई ठ्याक्कै यहाँ राखिदिनु भयो। ओके, कस्तो मजाको हो। अब हजुरको यहाँनिर के आउँछ, यतातिर के आउँछ सर म्यामहरू, फोटो आउँछ नि। ल फोटोको लागि एउटा फ्रेम तयार गरौँ। सेप्समै गएर एउटा फ्रेम, यो रेक्टेङ्गल ठ्याक्कै यो चाहिँ फोटो।
ल, यसलाई हामी सेप फिललाई नो फिल गर्न सक्छौँ, सेप फिलको नो फिल। ल, यो फोटोको भाग हो। अब हामी के गर्छौँ भने सर म्यामहरू यहाँनिर स्कुलको लोगो राख्छौँ नि, स्कुलको लोगो राख्छौँ हामी। अब यहाँ स्कुलको लोगो राख्नका लागि हजुरको लोगो कस्तो छ, चारकुने छ कि गोलो छ कि कस्तो छ, त्यस्तो सेप बनाउनुहोस्। चारकुने भए चारकुने बनाउनुहोस्, गोलो भए गोलो बनाउनुहोस्। किन यहाँ अस्ति मैले सगरमाथाको पिक्चर झलझली छ नि, यहाँहरूलाई सगरमाथाको पिक्चर ट्याक्कै हाल्दा फिटिङ भएर आएको थियो नि यस्तो भित्र, अनि त्यत्तिकै बाहिरी रूपबाट हाल्दा कस्तो आएको थियो, कत्रो आएको थियो। अनि त्यो कुरालाई म रिक्याप गराउँदै म हजुरको सेप कस्तो छ, म सपोज मेरो लोगो सर्कलमा छ अर्थात् गोलोमा छ, यसरी बनाउनुहोस्, ठ्याक्क छोडिदिनुहोस्, सेप पनि भयो। अब यो भित्र हामी के हाल्नेछौँ, यहाँ लोगो हाल्नेछौँ। लोगो हाल्नका लागि कहाँ जान्छौँ हामी, यही लोगोमा क्लिक गरिराख्दा फर्मेट ट्याब आएको हुन्छ। फर्मेट ट्याबको सेप फिलमा जान्छौँ। सेप फिलमा गएर के गर्छौँ, पिक्चर गर्छौँ नि। यहाँ पिक्चर गर्नुहुन्छ। पिक्चर गर्दाखेरि अनलाइन पनि गर्न सक्नुहुन्छ वा फ्रम फाइल पनि गर्न सक्नुहुन्छ। ल, म अहिले अनलाइन गरेँ किनकि मसँग पिक्चर छैन। ल, यहाँनिर अब म अनलाइनमा के गर्छु भने खोज्छु है त, यहाँनिर स्कुल लोगो भनेर लेख्छु म। अब यहाँनिर लेखौँ स्कुल लोगो भनेर राखेँ। स्कुल लोगो भनेर राख्दाखेरि मैले त गोलो सेपमा लिएको छु अनि गोलो सेप पक्कै पनि ल यो म्याचिङ हुन्छ। यसमा क्लिक गरिदिएँ र इन्सर्ट गरिदिएँ। ओके, हेर्नुहोस् कस्तो फिटिङ भएर आयो। अब अलिक निकै राम्रो रूप लिइसक्यो है तपाईँको। अब तपाईँको बिचको भाग रह्यो। बिचको भागमा यहाँ क्लिक गर्नुहोस् त, डबल क्लिक गर्नुहोस्। हजुरको कर्सर देखिएन क्लिक गर्दा भने डबल क्लिक, किनकि अब हामी कहाँ नाम लेख्नेछौँ त, यहाँ यो ठाउँमा डबल क्लिक गर्नुहोस्। ल, यहाँ राखौँ अब। ओ सरी, नेम पछि यहाँ चाहिँ ट्याब की प्रयोग नगर्नु होला नि, किनकि हेर्नु होला ल, म नेम पछि अलिक पर सर्नु थियो, त्यसकारण म ट्याब गर्छु भनेर भन्दाखेरि त के हुन्छ, ट्याबले हेर्नुहोस् कहाँ पुऱ्यायो कर्सर, यहाँ पो हुनुहुन्छ त, किनकि यो टेबल हो नि त। सो हामी यहाँ के गर्दैनौँ, ट्याब प्रयोग गर्दैनौँ है, ट्याबलाई यहाँ प्रयोग गर्दैनौँ। सो म यो ट्याबको सट्टा के चाहिँ गर्ने रहेछु, ट्याबको सट्टा हामी स्पेस दिन सकिन्छ बरु। ल, कत्रो टाइम लाग्यो मलाई है। ल, यहाँ राखौँ नेम, यहाँनिर रोल। ल, रोलको मुनि अब हजुर के गर्नुहुन्छ, इन्टर। यहाँ के लेख्नुहुन्छ हजुरले, क्लास, फेरि स्पेस। अब ल, यहाँनिर के राख्न सक्नुहुन्छ हजुरले, सेक्सन। सेक्सन पछि तल राखौँ अब guardian phone number, name, class, roll number, section. ल, guardian phone number, guardian's name पनि राख्न सक्छौँ हामी। गार्जेन्स नेम पछि इन्टर गरौँ, guardian's phone number, guardian's phone number. ल, यति गऱ्यौँ हामीले है। अब यसलाई थोरै अलिकति बढाइदिउँ त, यतिलाई सेलेक्ट गरेर यसको थोरै बढाइदिउँ त हामी, लगभग यो ठिकै हुन्छ। अब चाहिँ भिजिबल पनि हुन्छ र यसलाई बोल्ड पनि गरौँ ल। यसको म यहाँ बसेर रोलको अन्तिममा बसेर ब्याक स्पेस, लगभग यतिमा ठिक छ। अब म के गर्छु भने यति त भयो, नाम, class, guardian name, guardian's phone number, roll number, section आउने हो। अब मलाई के चाहियो अन्तिममा फेरि यहाँ क्लास टिचर र प्रिन्सिपलले साइन गर्छ नि, कि कसले साइन गर्छ, प्रिन्सिपलले मात्र होला। भने अब प्रिन्सिपलले साइन गर्नको लागि हजुरले फेरि ल्याउनुहोस् एउटा यहाँ यो किसिमको फ्रेम ल्याउनुहोस्, यस्तै यहाँ सुइँ बनाउनुहोस् यसलाई।
यहाँ बनाइयो है। यो ब्लूमै छोडिदिउँ कि अर्को सेप गरिदिउँ, अर्कै कलर गरिदिउँ। ल यसलाई अलिक माथिको जस्तो नगरौँ, अलिकति म्याचिङ, ल यो गरिदिउँ। अब यहाँ हामी के लेख्छौँ, राइट क्लिक गरेर एड टेक्स्ट गर्नुहोस् त। हजुरको सेन्टरमा छ नि, अहिले सेन्टरमा छ भने यहाँ जानुहुन्छ हजुर। सो होममा गएर यो सेन्टर लेफ्ट गर्नुभयो भने लेफ्ट उता जान्छ। यहाँ के लेख्नुहुन्छ हजुरले अब यहाँनिर भ्यालिडिटी भनेर लेख्नुहुन्छ। भ्यालिडिटी चाहिँ 2077 12 29 सम्म राखिदिनु भयो। अब यसको पर पुग्नुपर्ने छ हजुरलाई भने हजुर अब स्पेस बार गरे पनि हुन्छ, ट्याब गरे पनि हुन्छ, किनकि अहिले त हामी फ्रेमभित्र छौँ। सो अहिलेलाई अहिले हामी सेल टेबलभित्र त भए तापनि टेक्स्ट बक्सभित्र छौँ, त्यसकारण ट्याबले काम गर्छ। यहाँनिर के राख्नुहुन्छ, यहाँ प्रिन्सिपल, प्रिन्सिपल भनेर राख्नुभयो। यसलाई अलिकति ठुलो गर्दा पनि भयो। अब हामीले अलिकति ठुलो गर्नलाई यहाँबाट ल प्रिन्सिपललाई, ल प्रिन्सिपल आयो। अब एउटा कुरा के मन नपर्न सक्छ भने यो बक्सभित्रको चाहिँ मन नपर्न पनि सक्छ यहाँलाई। अब बक्सको यो बक्सलाई चाहिँ हटाएर यो जुन भ्यालिडिटी र प्रिन्सिपलको बक्सको आउटर लाइनलाई हटाउन हामी फर्मेट ट्याबमा जान्छौँ। सेप आउटलाइनको नो आउटलाइन गर्दा त भइगयो। अब यहाँ सिम्पल प्रिन्सिपलको माथि धर्का तानिदिनुहुन्छ हजुरले। धर्का तान्न हामी कहाँ जान्छौँ, इन्सर्ट ट्याब है, इन्सर्ट ट्याबमा जान्छौँ अनि सेप्समा जान्छौँ र यो धर्का कोरिदिनुहोस्। धर्का सेपसँग कोर्नु होला ल, सेप थिची थिची गर्नु होला अनि यो पर्फेक्ट हुन्छ। ल अब यसको कलर मोटाइ यहाँबाट हामी छान्न सक्छौँ, यो अस्ति हामीले सिकेको कुरा थियो। र यसको कलर छान्न सक्नुहुन्छ हजुरले कालो, र यसलाई थोरै चाहिँ यहाँबाट म्यानेज गर्न अघि सरले एकछिन गाह्रो परिरहेको थियो, यहाँबाट पनि म्यानेज गर्न सकिन्छ। अब तपाईँको प्रिन्सिपलको साइन भएको भए ठ्याक्कै यहाँ साइन पनि राखिदिँदा हुन्थ्यो। साइन म गरिहेर्छु ल, हेर्नु होला है त। यो अहिले प्रिन्सिपलको साइन त छैन, तर म एमएस पेन्टमा गएर साइन पनि ट्राई गर्छु ल, किनकि हामी आज केही पनि छुँदैनौँ, यो एकैताल कम्प्युटरबाट फाइनल आउटपुट आउने भन्ने कुरामा जाँदैछौँ। सो म यहाँ लेख्छु है त, म साइन गर्छु ल। अप्ठ्यारो भयो मलाई, धेरै अप्ठ्यारो हो। ल यो मेरो सिग्नेचर हेर सपोज प्रिन्सिपलको, अनि यसलाई मात्र कट गरौँ ल, ठ्याक्कै यतिलाई मात्र कट गरौँ। सेलेक्ट गऱ्यो यहाँबाट पेन्टको, यसलाई हामी कट या कपी जे गरे पनि भयो, कट नै गरिदिउँ। अब यसलाई पेन्टको काम छैन, बन्द गरिदिउँ, don't save गरौँ। अब यहाँ मलाई पेस्ट गर्नु छ, राइट क्लिक अथवा राइट क्लिक पेस्ट। यो कहाँ गयो, यो अहिले छिटै गयो, ओ यहाँ आयो। अब यसलाई सानो ठुलो गर्न सक्नुहुन्छ हजुरले है। अब यसलाई अब हामी यसलाई चाहिँ यहाँ बोकेर यहाँ ल्याउनु छ नि त, अथवा हजुरले यो एकदम बिल्कुल गलत काम गरियो यहाँ, किनभने मैले केही छिन हिजोको कुरा मैले भनिरहेको के थियो त भन्दा म फेरि त्यो मिस्टेक म आफैलाई यहाँहरूलाई अप्ठ्यारोतिर म धकेल्न चाहिनँ, म यहाँ पेस्ट गरिदिएँ। सपोज यो चाहिँ हजुरले बनाउनु भएको एमएस पेन्टको फाइल हो, जुन यो सिग्नेचर हो, र यो फाइललाई हजुरले मानव सेभ गर्नुभएको छ। सेभ गर्नुभयो कहाँ, यो सिग्नेचर हो, हेड सरको सिग्नेचर। सपोज डेस्कटपमा यहाँ के नाम राख्यो भने साइन भनेर जेपिजी बनाएर सेभ गरियो। ल यो हेड सरको सिग्नेचर सक्यो। अब यहाँभित्र एउटा यस्तो टेक्स्ट फ्रेम हाल्नुहोस् न, किनकि त्यहाँभित्र पिक्चर हालेको कति मजाले एडजस्ट हुन्छ हो। त्यसकारण सेपमा जानुहोस्, रेक्टेङ्गल लिनुहोस्, अप्ठ्यारो कुरै छैन यहाँभित्र। ओके, यसमा अब यसभित्र हजुरको सेप फिल्डमा जानुहोस् अनि पिक्चर गर्नुहोस्। पिक्चर गर्दा फ्रम अ फाइल गर्नुहोस् र हजुरको सिग्नेचर कहाँ छ? डेस्कटपमा साइन भन्ने थियो है, यहाँ कहाँ थियो साइन? यहाँ छ। यसलाई ओके गरिदिनुहोस्। साइन ठ्याक्कै आयो, तर यसको बाहिरी भागले चाहिँ बोरिङ गर्यो, बाहिरी भाग त राम्रो भएन। सो सेप आउटलाइनको नो आउटलाइन गरिदिनुहोस्। अब हेर्नुहोस् त, तपाईँले ठ्याक्कै चाहिँ राख्न सक्नुभयो। ठ्याक्कै हेर्नुहोस् त, प्रिन्सिपलको माथि साइन पनि भयो। अब यो फोटोको पाटो चाहिँ हाम्रो एक्सेल पढेपछि मात्रै आउँछ ल। फोटो पढेपछि, फोटोको चाहिँ कहिले आउँछ अरे? एक्सेल पढेपछि मात्रै आउँछ। सो म यो प्रिन्सिपल साह्रो एकदम मधुरो कलरको देखियो, यसलाई म अलिकति अर्कै कलरफुल बनाउनु। ल यो पो राम्रो रहेछ त। ल अब कति राम्रो भयो। अब भने अब हामीसँग हामीले आइडेन्टिटी कार्ड त एक किसिमको तयारी गऱ्यौँ, ए आइडी कार्ड एकदम झकी झकास भइसक्यो, तर के छ भने हामीसँग अझै के पुगेको छैन त? विद्यार्थीको नाम, विद्यार्थीको कक्षा, विद्यार्थीको रोल नम्बर, विद्यार्थीको सेक्सन, उसको विद्यार्थीको गार्जेनको नाम, विद्यार्थी गार्जेनको फोन नम्बर भएको फाइल त छैन हामीसँग। भने त्यो फाइल बनाउँछौँ। अब हामी विचार गरौँ के के रहेछ। Name, class, roll, section, guardian's name, guardian's phone number चाहिँ थुप्रै थोक छ। सो म न्यू गर्छु ल, अहिलेलाई ब्ल्याङ्क गर्छु। यसमा म के गर्नुपर्ने भयो अरे, गार्जेनको लागि टेबल अर्थात् विद्यार्थीको एडमिट कार्डमा वा आइडी कार्डमा हाल्नका लागि भ्यालु त चाहियो। Roll number, name, add class, section, guardian's name, guardian's phone number, सायद यति होला। ल यहाँनिर के लेखौँ भने अब सो यहाँ दुई तिनजना विद्यार्थीको लागि अब बनाउँ। लाइक यहाँनिर नेम, यहाँनिर रोल, यहाँनिर अर्को क्लास, यहाँनिर सेक्सन, यहाँनिर गार्जेन्स नेम, यहाँनिर गार्जेनको फोन नम्बर। अब हजुर सिम्पल के हो, यो ट्याब कीले प्रेस गर्दा गर्दै आउँदा भइहाल्छ। ल हेरौँ अब यहाँ हुनुहुन्छ नि अहिले, यो त अस्ति मैले यसरी देखाएकै थिएँ। ट्याब गर्नुहोस्। अब यहाँनिर नाममा लाइक के राखौँ भने Ramesh Chhetri, roll number 1, class ऊ चाहिँ 8 को, सेक्सन ए को, गार्जेन्स नेम चाहिँ Prakash Chhetri, guardian's phone number चाहिँ 98426425 23, यति गर्नुभयो। ल अब फेरि ट्याब गर्नुभयो, कहीँ कतै मिस्टेक होला त्यसलाई माइनर सम्झ्यौँ अहिले। रमेश छेत्री पछि अर्को के राखौँ भने अर्को चाहिँ दिनेश राई राखौँ, रोल नम्बर उसको 8 रहेछ, कक्षा ऊ चाहिँ 10 को रहेछ, सेक्सन ऊ सेक्सन ई को रहेछ, उसको गार्जेन्सको नाम चाहिँ अपिल राई रहेछ र उसको गार्जेन्सको फोन नम्बर चाहिँ सपोज केही रहेछ। फेरि ट्याब गर्नुहुन्छ हजुर, ट्याब गरेपछि दिनेश राईको अब यहाँनिर लाइक विक्रम थापा राख्नुभयो, उसको रोल नम्बर चाहिँ 10, क्लास ऊ 12 को, सेक्सन बी को, अन्त अपिल राई जस्तै उसको ड्याडीको नाम चाहिँ रहेछ सुरसिंह थापा राखौँ र फोन नम्बर यस्तो किसिमको रहेछ। ट्याबले बढिरहनु भएको छ अहिले, म यसलाई अनस्क्रिनलाई अफ गरिदिएँ र म एटलिस्ट स्टिल कोही विद्यार्थीको बनाउँछु। यहाँ निलिमा कार्की राख्छु, निलिमा कार्कीको रोल नम्बर राख्छु 13, अनि उसको क्लास राख्छु 2, सेक्सन ए को, उसको ड्याडीको नाम चाहिँ शङ्कर कार्की, अनि फोन नम्बर चाहिँ यो किसिमको राखेँ। फेरि अर्को व्यक्तिको गयो ल, म यहाँनिर राखौँ दिपा रेग्मी, उसको रोल नम्बर छ 30, oh sorry no 345, 34, class छ 13, 9 13, 12, सेक्सन छ सी, अनि उसको ड्याडीको नाम छ देवी रेग्मी र फोन नम्बर यति रहेको छ। ल अब यसलाई हेर्नु होला, हामी सेभ गरौँ, यसलाई सेभ गर्छौँ। यो चाहिँ हाम्रो डाटाबेसको है। सेभ गर्दा कहाँ सेभ गर्छौँ भन्ने कुरा हो, ख्याल गरौँ, यो त हामीले जानेकै कुरा छ। सेभ गर्दा हामी कहाँ गर्दैछौँ, डेस्कटपमा सेभ गरेर मैले डेस्कटपमा यहाँनिर के राखेँ भने स्टुडेन्ट लिस्ट भनेर राखेँ। ल डेस्कटपमा स्टुडेन्ट लिस्ट सेभ।
ओके, ल अब यसलाई बन्द गर्नुपर्छ किनकि यो फाइल खोलिरहेको अवस्थामा त्यो मेल मर्जमा सेलेक्ट रिसिपिएन्टबाट हाल्न सकिँदैन, त्यसकारण यसलाई बन्द गर्नुपर्छ है। सो बन्द गरियो। अब हाम्रो यो आइडी कार्डमा अब काम गर्छौँ अब हामी। सो अब हामी जाँदैछौँ, यो पोर्सनमा बस्यौँ। हामी के गर्छौँ त सबैभन्दा सुरुमा मेलिङ्समा जानुहुन्छ। अब अघिकै प्रोसेस हो यो त रि। So select start mail merge. कति सर म्यामहरू यता गइरहनु भएको छ, सायद त्यताबाट पनि नहोला भन्न सकिन्न। स्टार्ट मेल मर्जमा जानुहोला र लेबल्स गर्नुहोला। लेबल्स गर्दाखेरि जे आउँछ यसलाई ओके गरिदिनुहोस् र यसलाई पनि ओके गरिदिनुहोस्। बिग्रिन्छ तथापि ढुक्क हुनुहोस्, यता अन्डु अप्सन छ हजुरलाई है, अन्डु गरिदिनुहोस्, आइहाल्छ। अब तपाईँको यो अपडेट लेबल्स गर्नुहोस् त, हेर्नुहोस् त पटङ टङ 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 चारवटा त ठ्याक्कै फिलअप भइहाल्यो। अपडेट लेबल्सले त्यो गर्छ। अहिले नै नगर्दा पनि हुन्थ्यो, भरे गर्दा पनि हुन्थ्यो। एनिवे मैले गर्दै केही फरक पर्दैन। सिग्नेचर पनि आयो हेर्नुहोस् है। अब अनि यहाँ कसैको सायद छाप मात्रै लाउने काम बाँकी रहन्छ, छाप पनि भएको भए यहीँ राखिदिँदा हुन्थ्यो। ल अब हामी के गर्छौँ त, यहाँ स्टुडेन्टमा नाम आउनु पर्यो। त्यो नाम कहाँबाट आउने हो त? त्यो नाम आउनको लागि त भर्खर हामीले स्टुडेन्ट लिस्ट भन्ने फाइल बनाएको छौँ। सो सेलेक्ट रिसिपेन्टमा गएर युज एन एक्जिस्टिङ लिस्ट गर्छौँ र डेस्कटपमा बसेर यहाँ हाम्रो के छ, स्टुडेन्ट लिस्ट भन्ने थियो, स्टुडेन्ट या यही फाइल हो, यसलाई ओपन गर्छौँ। अब तपाईँ कहाँ कतिको स्पेसमा बस्दा ठिक हुन्छ, नेम पछाडि कहाँ बस्दा ठिक हुन्छ, त्यो ठाउँमा बस्ने र इन्सर्ट मर्ज फिल्डमा जाने। यो अघिकै प्रोसेस भइरहेको छ। नेम ठिक छ। अब रोल अलिक पर गयो नि, यसमा बसेर रोलको अगाडि
सञ्जय सर,
हजुर
देवु सरले यसलाई एकपल्ट फेरि हेरौँ, यो धेरै आउने भन्ने हो चाहिँ लेभल जुन अपडेट गर्यो नि
हजुर
त्यसलाई एकपल्ट फेरि रिपिट गरिदिए हुन्थ्यो।
म ब्याक गएँ त।
यो लेभल अपडेट गर्दाखेरि सर चारवटा बनियो, चारवटा बनिएको चाहिँ उहाँलाई अलिकति के लागेको छ एकपल्ट क्लियर गरिदिनु न।
हुन्छ हुन्छ सर हुन्छ। यो मैले ओके हेर्नु होला सर, यस्तो अवस्थामा छौँ हामी होइन। यस्तो यो बनाउँदा अघिकोमा सर क्लियर हुनुहुन्छ? यसमा यति बनाउँदा क्लियर हुनुहुन्थ्यो कि हुनुहुन्न थियो हजुर? अघिल्लो चरणमा हामीले दुईवटा बनाएको थियौँ, जुन चिठी थियो दुईवटा मात्र सेल बनाएको थियौँ। यो कसरी बनाइयो भने नि सर म सरसर्ती अर्को नयाँमा गरेर देखाउँछु ल। म यहाँ पेज सेटअप केही नमिलाई गर्छु। इन्सर्टमा गएँ, टेबलमा गएर चारजना विद्यार्थीको लागि यसरी छाने टेबलको र सुइँ यसरी बढाएँ, यति मात्र गरेको। यहाँ मैले सबै आइडेन्टिटी कार्डहरू बनाएँ सर। यहाँनिर मैले आइडेन्टिटी कार्डहरू के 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 लेखेर चाहिँ बनाएको थिएँ मैले अर्थ।
सञ्जय सर, त्यसमा एकदम क्लियर छु।
अब यो पछि सर यसलाई अपडेट लेभल गर्नलाई हजुर के गर्नुभएको थियो, मेलिङ्समा गएर स्टार्ट मेल मर्ज, मेलिङ्सको स्टार्ट मेल मर्ज र यहाँ लेबल्स गर्नुपर्छ सर। लेबल्स गर्दाखेरि हजुरलाई के के भन्छ, यसलाई सिधै ओके गरिदिने, ओके, यसलाई पनि ओके गर्ने, ओके। अब डकुमेन्ट बिग्रियो, अन्डु गर्नुहोस्, तपाईँ अन्डु गर्नुहोस्, पुरानै अवस्थामा फर्किनुहुन्छ। अब यहाँ हेर्नुहोस् त अपडेट लेबल्स भन्ने, यसलाई क्लिक गर्नु भने सबैतिर भरिभर हुन्छ त्यो। यति कुरा रहेको छ सर। ल अब म ठिक छ, यहाँले भनिहाल्नुभयो, म निकै ब्याकै फर्केँ। अब हेरौँ कसरी जानुपर्ने रहेछ। सबसे सुरुमा एउटा एउटा ठाउँमा मात्र तयार गर्नुहोला हजुरले, ओके, मेहनतले गर्नुहोला। स्टार्ट मेल मर्ज, लेबल्स गर्ने, लेबल्स गर्दाखेरि जे आउँछ यसलाई ओके गर्ने, जे आउँछ ओके गर्ने, डकुमेन्ट बिग्रिन्छ नआत्तिने, अन्डु गर्नुहोस्। यहाँ चाहिँ अन्डु, यसमा क्लिक गर्दा वापस तपाईँ फेरि पुनै अवस्थामा फर्किनुहुन्छ। अब यतिकैमा अपडेट लेबल्स अहिले गरिहाले पनि भयो, नगरे पनि भयो, अहिलेलाई म गर्दिनँ ल। ल यहाँ बसेँ। अब यो नेम पछाडि को आउनु छ भन्दा त त्यो अघिको स्टुडेन्ट लिस्टको फाइल आउनु छ भने त्यो सेलेक्ट रिसिपेन्ट्समा जाने। त्यसपछि सेलेक्ट रिसिपेन्टमा गइसकेपछि युज एन एक्जिस्टिङ लिस्ट गर्नुहुन्छ। यहाँ कहाँ छ हजुरको डेस्कटपमा स्टुडेन्ट लिस्ट, यो हो फाइल, यसलाई ओपन गर्नुहुन्छ। अब यहाँ बसेर नेमको पछाडि बसेर कहाँ वरपर धेर टाँसिने वा फरकिलो आफै विचार गर्नुलाई यो।
र इन्सर्ट मर्ज फिल्ड भन्नेमा जानुहोस्, नेम छान्नुहोस्। रोल नम्बर पर सर्यो नि, टेन्सन नलिनुहोस्। रोल नम्बरको यहाँ बसेर यसलाई ब्याक स्पेसले पर मेट्नुहोस्, ठिक छ। ओके, अब रोल नम्बरको पछाडि बस्नुहोस्। रोल नम्बरको पछाडि बस्नुभयो, इन्सर्ट मर्ज फिल्ड रोल गर्नुहोस्, ठिक छ। अब क्लासमा, यो क्लासको अगाडि बस्नुभयो, इन्सर्ट मर्ज फिल्ड क्लास गर्नुहोस्। सेक्सन पर भाग्यो नि, यसलाई केही टेन्सन नलिनुहोस्, सारिदिनुहोस् यसरी। सेक्सनको पछाडि बस्नुहोस्, इन्सर्ट मर्ज फिल्डमा गएर सेक्सन छानिदिनुहोस् है। अब गार्जेन्स नेमको कुरा आयो, गार्जेन्स नेममा गएर यहाँ गएर गार्जेन्स नेम यो, अनि गार्जेन्स फोन नम्बर यहाँनिर गएर इन्सर्टमा गएर गार्जेन्स फोन नम्बर, यति गर्दा भयो। हाम्रो सबै डाटा प्याक भयो। सिग्नेचर अघि आइहालेको छ। यहाँ फोटो आउने चाहिँ कहिले बनाउँछौँ अरे हामी, जब हामी एक्सेल पढ्छौँ, एक्सेलसँग यो मार्कसिट अर्थात् यो वर्डको पनि लिङ्केज मेल मर्ज त्यतिखेर पनि सिक्छौँ हामी। त्यस बखत चाहिँ यहाँ फोटो सहितको पनि सिक्छौँ हामी। अब यति गरिसकेपछि हजुरले के गर्नुहोस्, अपडेट लेभल्स। अपडेट लेभल्स गर्दाखेरि सबैतिर अपडेट भयो यी है, सबैतिर आफै भरिने रहेछ। अब प्रिभ्यू रिजल्ट हेर्नुहोस्। प्रिभ्यू रिजल्टमा रमेश छेत्री, दिनेश राई, अनि चाहिँ यहाँ आयो विक्रम थापा। झन्डै झन्डै यो के भइरहेको छ भन्दा हजुरको रोल नम्बर झन्डै अलिक पर सार्दा पनि हुने रहेछ यहाँनिर, किनकि फोटोसँग झन्डै म्याचिङ भएको छ। यसलाई यसो गरिदिनुहोस्, यसको ठाउँमा यो पनि ठिकै छ लगभग। अनि यो एउटालाई गर्दाखेरि हुन्थ्यो, यसलाई अन्डु गरेर गर्दा पनि हुन्थ्यो। एनिवे केही फरक परेन। यो रोल नम्बरको अगाडि बसेर यसलाई पनि अलिक पर ठेलिदिनुहोस्। ल, यति गर्दाखेरि यहाँले के देख्नुभयो भने एक पन्नामा 4जना विद्यार्थीको एडमिट कार्ड वा सरी स्टुडेन्ट आइडी कार्ड तयार भयो। अब सबैको गर्नका लागि के गर्नुहुन्छ त, फिनिस एन्ड मर्ज र एडिट इन्डिभिजुअल डकुमेन्ट्स र यसलाई ओके गर्नुहोस् त। अब रमेश छेत्री, दिनेश राई, विक्रम थापा, निलिमा कार्की, दिपा रेग्मी, हो यहाँ को आएन, हो दिपा रेग्मीसम्म मात्रै रहेछ विद्यार्थी, त्यसकारण। अनि तपाईँको यो सिटमा चाहिँ अटोमेटिकली खाली आयो, किनभने यो अपडेट लेभल्सले र हाम्रो सुरुकै खाका 4वटा हो नि त, त्यसकारण दिपा रेग्मी पछि अन्य अरू स्टिल 3जनाको भएको भए यहाँ फटाफट आउँथ्यो। गर्दा हामीले एक क्लिकमा 100जना होस् कि 1000जना विद्यार्थी होस्, सबैको डाटा एक क्लिकमा तयार गर्न सकिने रहेछ। ओके, यो कुरा मैले यहाँहरूमाझ सेयर गरेँ।